अध्यक्ष बिनय जंग शाहजीलाई, बिनय जंग बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सामाजिक अभियन्ता हेम थापाजीलाई पनि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सामाजिक अभियन्ता ललित पहाडीज्यूलाई पनि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सामाजिक अभियन्ता कृष्ण रिजाल सरलाई पनि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी सामाजिक अभियन्ता किशोर साईजीलाई पनि आसन ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्छु। र हामी ढिलो नगरेर आजको यो पत्रकार, त्यसै गरी हाम्रो कार्यक्रम संयोजक, केन्द्रीय कार्यक्रम संयोजक सपना बुढाजीलाई पनि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र हामी अब धेरै ढिलो भइसकेका छ, हाम्रो निर्धारित समयभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ। र तसर्थ हाम्रो कार्यक्रमलाई हामी अब चाँडोभन्दा चाँडो सुरुवात गर्दैछौँ। र तसर्थ हाम्रो अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
हजुर,
त्यसै गरी अब हामी आजको पत्रकार सम्मेलनलाई म संक्षेपमा केही कुराहरू पत्रकार साथीहरूलाई हाम्रो तर्फबाट राख्छौँ।
जिल्ला
त्यसपछि साथीहरूका जिज्ञासाहरूको बारेमा हाम्रो अध्यक्षज्यूले प्रश्न पार्नुहुनेछ र केही त्यस्ता जिज्ञासाहरू साथीहरूको भएपछि उहाँलाई चाहिँ सोध्न सक्नुहुन्छ। र मैले सरस्वती अघि पनि केही कुराहरू जानकारी गराइसकेका छौँ। हामी 25 जिल्लाबाट अब 26औँ जिल्लामा प्रवेश गरेका छौँ। बाँकेमा आइपुग्दासम्म हामी नेपालको 26औँ जिल्लामा हाम्रो शाखा विस्तार हुने यो अभियानलाई हामी निरन्तरता दिँदै बाँके जिल्लामा रोकिएका छौँ। र तसर्थ अब हामीले भने जस्तै यहाँका सडकहरूमा हुने मानिसहरूलाई चाहिँ हाम्रो सेल्टरमा केही रूपमा हामीले चाहिँ अहिले तत्काल चाहिँ ठुलो सङ्ख्यामा मानिसहरूलाई ल्याउन नसकौँला, सडक पुरै खाली गर्न नसक्ला, साङ्केतिक रूपमा यहाँको स्थानीय सरकार तिनीहरूलाई चाहिँ मजबुत बनाउनका निम्ति यो अभियानलाई उनीहरू जोड्नका निम्ति हामीले चाहिँ यो प्रयास थालेका छौँ। यो अभियानमा थुप्रै साथीहरू जोडिनु भएको छ। र आज चाहिँ विशेष गरेर एउटा अर्को कुरा म पत्रकार साथीहरूलाई जानकारी गराउँ, हामी बाँकेमा चाहिँ यसको कार्यसमिति हाम्रो संस्थाको एउटा फर्मेसन पनि गर्दैछौँ है। त्योसँग हाम्रो साथीहरू धेरैजना यो अभियानमा जोडिनु भएको छ र उहाँहरूलाई हामी यहाँ तपाईँहरूको माझ प्रस्तुत पनि गर्नेछौँ। र तसर्थ म आफ्नो भनाइहरू र संस्थाले आगामी दिनमा गर्ने संस्थाको रणनीति र यहाँ बाँकेमा आउनुको पछाडिका कारणहरू र संस्थाले विगतदेखि वर्तमानसम्म नेपालभरि गरिरहेका गतिविधिका बारेमा र आफ्नो एउटा अनुभव त्यो सामाजिक क्षेत्रमा लागेर त्यो सडक मानव मुक्त बनाउनका निम्ति र लागु औषध मुक्तका रूपमा काम गरेको आफ्नो अनुभव सेयर गरिदिनका निम्ति म केन्द्रीय अध्यक्ष बिनय जंग बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। धेरै ढिला कार्यक्रम भयो हाम्रो होइन। अब कहिलेकाहीँ के नबुझ्ने, कहिलेकाहीँ के नबुझ्दाखेरि पनि साँच्चीकै अब सबैसँग क्षमा प्रार्थी त म अवश्य पनि छु। तर हाम्रो सरले भनिदिनु भयो केन्द्रीय अध्यक्ष भनेर, म त्यतिसम्म लायकको व्यक्ति होइन। सबै तपाईँहरू जस्तै व्यक्तिहरूले मलाई त अध्यक्ष बन्नु भनेर भन्नुभयो, काम हामीले सुरु गऱ्यौँ। र यसमा सबैजना तपाईँहरू जस्तै व्यक्तिहरूको प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक टोलमा हामीलाई साथ दियो, सपोर्ट गर्यो, समर्थन गर्यो र हाम्रो कर्मलाई, हाम्रो कामलाई माया गरिदिनु भयो र हौसला दिनुभयो। त्यही भएर आज उहाँले पनि मलाई एउटा केन्द्रीय अध्यक्ष भनेर भनिदिनु भयो। हामी काम गर्ने व्यक्ति हौँ। जसरी हेमराजले सडकमा बसेर जनताको लागि काम गरिरहेको छ, आज यति खुसी लागेको छ। बाँके जिल्लाको कार्यसमिति यति बलियो बन्न सक्छ अनि यति बलियो बन्ला र कि आत्मविश्वासी बन्ला भन्ने मैले साँच्चीकै सोचेको छुइनँ। धेरै जिल्लामा 24औँ जिल्ला भयो आज यहाँ होइन, र त्यहाँ जाँदाखेरि प्रत्येक जिल्लामा काम राम्रो गरिरहनु भएको छ। तैपनि यो बाँके जिल्लामा चाहिँ आज विशेष हाम्रो हेमराज थापा युवा अभियन्ता, युवा अब के भन्ने होइन, उहाँ आइदिनु भएको छ होइन। र उहाँले अहिले के भन्नु होला, के बोल्नु होला, हामी मलाई र सपनालाई र हाम्रो समूहका प्रत्येक व्यक्तिलाई जहिले पनि उहाँ विद्यार्थी हुँदाखेरिदेखि अहिलेको समय भनौँ न, अहिले एउटा अभियन्ता छ हुँदासम्मको चाहिँ प्रत्येक पल र प्रत्येक समयमा जहिले पनि दाइ यसरी गर्नुपर्छ, दाइ यसरी गर्नुपर्छ, एउटा शब्द सिकाएको छ हेमराजले। सडकमा खाना बाँड्थ्यौँ हामी होइन, सडकमा लगेर कम्बल बाँड्थ्यौँ, सडकमा लगेर हामीले घरमा खाना बनाएर खाना बाँडिरहेको हुन्थ्यौँ। र हेमराज थापाले मलाई जहिले पनि भन्थ्यो, दाइ यो खाना बाँड्ने काम होइन, यो हामीले माया बाँडिरहेको छौँ, सद्भाव बाँडिरहेको छौँ। त्यो चिजले मलाई जहिले पनि मनमा छुन्थ्यो र त्यो बेलादेखि मैले भन्न थालेँ कि साँच्चीकै हाम्रो माया बाँड्ने है। र आज बाँके जिल्लामा हामी आइरहँदाखेरि र बाँके जिल्लाको यो भनौँ तपाईँहरू जस्तो युवाहरू धेरै पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ आइपुग्दाखेरि हेमराज थापाको पनि उपस्थिति भएर मैले भनेको तर्फबाट यो बाँके जिल्लामा पनि यसरी एउटा हाम्रो समिति एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको शाखा जुन हामी भोलिदेखि नै हामीले घर पाइसकेका छौँ। हाम्रो पुष्पा दिदीले मेरै घरबाट सुरु गरेर आऊ भनेर भन्नुभएको छ। हामी भरे बेलुकादेखि नै, भोलि बिहानदेखि नै हामी त्यहाँ काम सुरु गर्छौँ। प्रहरी सङ्गठन, प्रहरी प्रशासन, स्थानीय निकाय र यहाँका भनौँ न अस्पतालका मेसुदेखि लिएर सबैले हामीलाई हिजै गएर हामीले भेटिसक्यौँ। उहाँहरूले अब सुरु गर्नुभयो हुन्छ, हामीले गर्ने मद्दत, हामीले गर्ने सपोर्ट, हाम्रो उपस्थिति तपाईँहरूको ठाउँमा जहिले पनि रहन्छ, किनकि तपाईँहरूको काम हामीलाई थाहा छ भनेर भनिदिनु भएको छ। त्यही भएर action works louder than speech, हामीले काम गरेपछि हाम्रो कामलाई चिनिदिनु भएको छ होइन। त्यही भएर म एकदम कृतज्ञ छु हाम्रो हेमराज थापा र यहाँ उपस्थित हुनुभएका सबै तपाईँहरू। र कार्यक्रम ढिला भएको छ, चाँडै सकाउनु पर्ने अवस्था पनि छ होइन। धेरैजना दिदीहरू आइदिनु भएको छ, धेरैजना। हामीले संरक्षक, हाम्रो यो बाँके जिल्लाको संरक्षक चाहिँ नि हाम्रो पुष्पा दिदी हुनुहुन्छ है, एकदम सहयोगी हुनुहुन्छ। मलाई काठमाडौँमा पनि धेरै माया गर्ने, हाम्रो संस्थालाई माया गर्ने, प्रत्येक जिल्लामा उहाँले सकेको मद्दत गरिरहनु भएको छ। पुष्पा काफ्ले दिदीको संरक्षक रहने गरी हामीले यहाँ एउटा कार्यसमिति बनाएका छौँ। यसमा प्रत्येक जिल्ला र हाम्रो केन्द्र अथवा कमिटीमै हाम्रो हेमराज थापा त जहिले पनि रहन्छ। हेमराज थापाको टिमहरू हुनुहुन्छ, मैले नामै ठ्याक्कै भनौँ न यहाँ मनमा छ, मुखमा आइरहेको छैन। जहिले पनि हामीलाई ऊर्जाशील सहयोग र सपोर्ट गरिरहने हाम्रो भाइ एकजना हुनुहुन्छ, तपाईँको नाम चाहिँ म भन्दै भन्नु भएको किशोर साई है। हाम्रो किशोर साई पनि आज यो सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ हामी सामाजिक व्यक्तिहरू सबै एकै ठाउँ हुनुपर्छ भनेर आउनु भएको छ। यहीँ बसेर पहिला काठमाडौँमा पनि धेरै हामीलाई मद्दत गर्नुहुन्थ्यो, धेरै एउटा साथ सपोर्ट हामीलाई दिनुभएको थियो होइन। त्यही भएर अब काम गर्नु पऱ्यो, बोलेर होइन भन्ने खालको के अरे चाहिँ कुराहरू तपाईँहरूबाट आज जति पनि एउटा जुन प्रस्तुत हुनुभएको छ, हामी कामै गर्छौँ है। त्यही भएर अब यहाँ भनौँ न, म पनि पहिला कुनै एउटा केही भनेर हिँड्यो होला, केही गरेर हिँड्यो होला, अहिले पश्चाताप लाग्छ होइन। मेरो भाइ भनेर, मेरो दाइ भनेर, मेरो साथी भनेर, मेरो मामा भनेर, मेरो काका भनेर भोट हाल्यो होला अथवा कुनै अभियानमा सधैँतिर गऱ्यो होला, तर यस्तो दुःख लाग्छ अहिले आएर होइन। जो आफू मात्रै सेतो गाडी हिँड्न थाले, आफू मात्रै सेतो गाडी अथवा सेतो कोट लगाएर हिँड्न थाले होइन, अरूलाई मान्छे गर्न थालेनन्। के हो र यी जनतालाई त भेडै बनाउने हो, भेडै थिए, भेडै मै बनाउने केही पनि फरक पर्दैन भन्ने खालको सोच राखेर विश्वास गरेका विश्वास पात्रहरूले त्यो अवस्था देखाइदिँदाखेरि आज सडकमा अलपत्र पर्ने व्यक्तिहरू सडकमा अलपत्रै छन्, विदेशमा अलपत्र पर्ने व्यक्तिहरू विदेशमा साँच्चीकै अलपत्र छन् र मर्का र समस्यामा परेका व्यक्तिहरूले विश्वास गरेका मान्छेहरूले विश्वासमा घात गरिदिँदाखेरि आज साँच्चीकै हामी यो एक्सन फर सोसल चेन्ज र बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले पनि आश गरेको, भर गरेको र 77 जिल्लामा हामी एउटा टिम बनाएर जाउँ न, सबैजना सामाजिक कामको लागि सबै एकै ठाउँ भएर जाउँ न त भन्दाखेरि आज त्यो स्थिति नरहेको तर एकदम खुसीको स्थिति रहेको, किनकि आज तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, आज हाम्रो साईजी हुनुहुन्छ होइन, एकदम खुसी लागेको छ होइन। जसलाई विश्वास गर्ने हो विश्वासमा घात गरिदिनु हो भनेदेखि हाम्रो के लाग्छ होइन। भोलि आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निक पर्सि त अवश्य पनि भगवान् छ, देखिन थालिहालेको छ होइन। भनेपछि त्यस्ता खालका मान्छेहरूभन्दा मलाई एक्सन फर सोसल चेन्ज अथवा एक्सनमै उत्रिने व्यक्तिहरू, तपाईँहरू जस्ता व्यक्तिहरू, हाम्रो हेमराज मेरो अनन्य मित्र, म अझ पनि उसको नाम लिएँ भनेदेखि किनकि मलाई त्यो बेलामा सपोर्ट गरेको व्यक्ति हो, जो बेलामा मैले कुनै एउटा अर्को एउटा अभियन्तालाई, कुनै एउटा मेरो दाइलाई, काकालाई त्यो बेलामा भनौँ न एउटा उ गर्थेँ होला, तर त्यो बेलामा चाहिँ उसले मलाई समय समयमा दाइ खर्च छैन कि क्या हो, समय समयमा दाइ खाना खुवाउन म पनि आउँछु, समय समयमा दाइ चामल छैन कि क्या हो, दाइ तपाईँले गरिरहेको काम ठिक छ भनेर चाहिँ त्यो जहिले पनि हौसला दिने, जहिले पनि हौसला दिने हेमराज थापा जस्ता व्यक्तिहरू अब यो समाजलाई साँच्चीकै चाहिन्छ, किनकि हामी समाजको लागि काम गरिरहेको छौँ है। र आज हेमराज थापा आइदिनु भएको छ, एकदम खुसी लागेको छ। एउटा ऊर्जाशील टिम बनेको छ बाँके जिल्लामा। अहिले हाम्रो हेमराज सरले केही भनिदिनु होला, हामीले एउटा आत्मीयता छौँ, किनकि देशको लागि, जनताको लागि, समाजको लागि र एउटा सिङ्गो युवाहरूको प्रतिनिधित्व गरेर दुखी गरिब समस्या र मर्कामा परेका हामी जस्ता व्यक्तिहरूको लागि अथवा हामी जस्ता धेरै सामाजिक संस्थाहरूको लागि आफ्नो आवाज सम्बन्धित ठाउँमा पुर्याइदिएर सत्यको लागि बोलिदिने हाम्रो हेमराज भन्ने हामी सबै छौँ, खुसी लागेको छ। त्योभन्दा पनि ठुलो कुरा अब तपाईँहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू यहाँनिर मैले देखिरहेको छु। एकजना दिदीले मलाई बिहान फोन गर्नुभयो र भन्नुभयो, दाइ म त फेरि यो कुराले गलत अर्थ नलागोस् होइन, मैले अलिकति भिरुलेन्ट बोल्नुपर्छ होला र तपाईँहरू धैर्य नै गरिदिनु होला, किनकि यो काम हामी अब निरन्तर रूपमा बाँके जिल्लाबाट गर्नेछौँ। तपाईँहरूको साथ त्यत्तिकै चाहिन्छ, तपाईँहरूको समर्थन त्यत्तिकै चाहिन्छ। बिहान मलाई दिदीले फोन गर्नुभयो, दाइ म त डिसेबल व्यक्ति, त्यो तपाईँहरूको कार्यक्रममा म अटाउन सक्छु कि सक्दिनँ, त्यो ठाउँमा म आउनलाई मलाई त्यति उपयुक्त हुन्छ कि हुँदैन भन्नुभयो। मैले त्यो दिदीलाई मैले यहाँ आउनु भएको छ अहिले मलाई थाहा छ, उहाँलाई दायित्व तपाईँहरू जस्तै व्यक्तिहरूको लागि हो हाम्रो संस्था, तपाईँहरू जस्तै एउटा दबिएको आवाजहरूको लागि हो हाम्रो संस्था, तपाईँहरू जस्तै एउटा म समाजमा टिक्दिनँ कि क्या हो, म समाजमा अटाउँदिनँ कि क्या हो। हिजोको दिनमा म आफै पनि समाजबाट समाजमा नलायक व्यक्ति थिएँ, होइन। एउटा मेरो आफ्नै कर्मले, मेरो आफ्नै कारणले समाजमा सबैले मलाई घर बार बाबु आमा परिवार छिमेकी सबैले छोडेर मलाई भनौँ न अब यो काम लाग्दैन भनेर उठेको होइन। तर आज समाजमा अटाउन सकेको छु र समाजको लागि के गरौँ भनेर आज बाँके जिल्लासम्म आइपुगेको छु, तपाईँहरूको माया पाएको छु, होइन। र हामी एउटा कार्य समिति यहाँ बनाउँछौँ। यसमा हाम्रो साई किशोरले पनि एकदम मद्दत गर्नुहुन्छ, हेमराज काठमाडौँदेखि यहीँ आइदिएको छ र हाम्रो भाइ दिदीहरू भनौँ न सबैजना आउनु भएको छ। कार्य समिति हामीले बनाइसकेका छौँ, लगभग भइसकेको छ। र हामी संयोजक, किनकि मलाई यति ऊर्जा लाग्छ, म 40को हाराहारीमा भइसके पनि मलाई यो उमेरमा आएर बाउ तैँले गरे ठिक छ, तँ यसरी गर भनेर भनिदिने सपना जस्ता हजारौँ सपना छोरीहरू, होइन। र हाम्रो यो बाँके जिल्लामा प्रतिनिधित्व गरेर एउटा राम्रो मिडियाकर्मी, राम्रो सञ्चारकर्मी, राम्रो एकदम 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 सहनशील एउटा शील स्वभाव भएकी नारी म जहिले पनि आदर गर्थेँ हाम्रो पूजा विश्वकर्मालाई, होइन। र उहाँको एउटा भनौँ न साथ समर्थन र एउटा सपोर्ट र हौसलामा बाँके जिल्लामा हामीले गर्न सफल भएका छौँ। र उहाँकै भनौँ न त्यो सबै एउटा अथक प्रयासले हामी बाउसुरी आयौँ। आज हेमराज थापा यहाँ आउनु भएको छ। हेमराज थापासँग धेरै दाईहरू हुनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ, नाम ठ्याक्कै मैले आएन अहिले, हजुरहरूले बोलिदिनु होला। र साई आउनु भएको छ हाम्रो किशोर, र दिदीहरू आइरहनु भएको छ हाम्रो, होइन। यतापट्टि अब अर्को अर्कोजना आएको छ दिदी, र हाम्रो को आइदिएको नाम मलाई याद भएन, तपाईँहरूले भनिदिनु होला। र हामी भोलिदेखि नै, भोलिकै दिनदेखि हामी यहाँबाट कार्यक्रम सुरु गर्छौँ र कार्य समिति हामीले बनाएका छौँ र त्यो कार्य समितिमा रहेर जसरी चितवनबाट काम भएको छ, त्यसरी अरू जिल्लाबाट काम भएको छन्, त्यही अनुसारले तपाईँहरूले सबैले गरिदिनु होला, हामीलाई हौसला दिनु होला। किनकि सामाजिक काम सबै एकै ठाउँ, किनकि यो काममा कसले के भन्यो, कसले के भन्ला, कसले के गर्ला र कसले के कसरी चाहिँ भनौँ न हामीलाई चाहिँ एउटा फिडब्याक आउला भनेर हामी जहिले पनि हेर्ने होइन रहेछ, होइन। हामी गर्दै गएपछि, गर्दै गएपछि, गर्दै गएपछि अवश्य पनि सम्बन्धित निकाय देख्न पर्ने र बोल्न पर्ने व्यक्तिहरूको आवाज पनि अवश्य पनि आउँछ र देख्न पर्ने मान्छेले पनि देख्लान्। र एउटा बाँके जिल्लामा हामीले आजदेखि एउटा कार्य समिति बनाएका छौँ र त्यो कार्य समितिमा तपाईँहरू सबैजना हुनुहुन्छ, हामी सबैजना छौँ। र यसमा विशेष व्यक्ति भनेको हाम्रो भनौँ न संरक्षकलाई चाहिँ हामीले हाम्रो पुष्पा काफ्ले दिदीलाई संरक्षक राखेको छौँ। उहाँ उतै काठमाडौँमा हुनुहुन्छ, होइन। र हाम्रो प्रदीप सर पनि यता आउनु भएको छ, मैले देखिरहेको छु प्रदीप सरलाई, होइन। र हाम्रो पुष्पा दिदीकै बुहारी हुनुहुन्छ उतापट्टि, नाम चाहिँ तपाईँको आएन मलाई। हजुर, उहाँले हामीलाई हाम्रो पुष्पा दिदीले घरै उपलब्ध गराउँछु भन्नुभएको छ। घर हामी भोलिदेखि नै काम सुरु गर्छौँ, है। साँचो हामीलाई दिएर पठाउनु भएको छ, साँचो उहाँको हातमा दिएर पठाउनु भएको छ। भनेपछि यस्ता खालका सामाजिक मन भएका व्यक्तिहरू पनि बाँकीमा छन्। प्रत्येक जिल्लामा उहाँ आकृति जस्ता व्यक्तिहरू र पुष्पा दिदी जस्ता व्यक्तिहरू हुनु जरुरी छ। र यही हो, म अब अलि लामै भयो, मलाई त्यति बोल्न आएन, मेरो छोरीले बोल्छ, सबै संस्थाको प्रतिनिधित्व गरेर यसले जिम्मा यसलाई दिएको छु र यसले के भन्ने, होइन। र तपाईँहरूले भोलिदेखि नै यसै गरी अब काम गरिदिनुहोस्। आज मैले भन्दा पनि धेरै त हाम्रो हेमराज थापाले के भनिदिनु होला, हामीलाई ऊर्जा दिने कुरा, हामी जस्ता व्यक्तिलाई जमेको रगत पनि बाहिर निस्किएर ताजा हुने कुरा, किनकि देश जगाउने व्यक्ति हो, देशलाई यो घुमिरहेको पृथ्वी, एउटा हेमराज थापाको पावर चाहिँ मलाई दुईवटा चिज लाग्छ क्या। यो घुमिरहेको पृथ्वी भनेर हामीले पढाएका थियौँ, त्यो घुमेको पृथ्वीलाई पनि एकपल्ट देश र जनतालाई राम्रो हुन्छ भनेदेखि पृथ्वीलाई पनि एकैछिन रोकिदिउँ कि क्या हो भन्ने खालको बुद्धि भएको व्यक्ति हो, पावर छ, होइन। र हामी पानीको मूल फुट्छ अरे भन्छौँ, सडकको कुनै ठाउँमा तर एक मुड्की हानेर यहीँबाट पानीको मूल फुटाउनुपर्छ है भन्ने खालको आत्मविश्वास दिन सक्ने खालको व्यक्ति, मलाई साँच्चीकै खुसी लाग्छ। र यही हो मैले भन्नुपर्ने कुराहरू। र कार्य समिति बनेको छ, यसमा हामीले संयोजक चाहिँ नि अब अहिले नानी भनेदेखि होइन, हामी एउटा संयोजक बनाएको छौँ। र मैले संरक्षकको नाम चाहिँ भन्दै हाम्रो पुष्पा काफ्ले दिदी अति नै एकदम एउटा मेहनती र हामीलाई माया गर्ने हुनुहुन्छ हाम्रो कामलाई, उहाँलाई संरक्षक राख्ने गरी हामीले एउटा समिति बनाएको छौँ। त्यो समिति चाहिँ भोलिदेखि नै हामी सडकमा रहेर यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, यहाँको सबैसँग चाहिँ हामीले सहकार्य गरिसकेका छौँ। हिजैबाट सुरुवात भइसकेका छ। आज उहाँहरू लकडाउनको कारणले हामी उपस्थित हुन पायौँ र भनौँ न राज्यका सरकारका व्यक्तिहरूलाई लकडाउनले रोक्छ, कहिले नेपालगन्जले रोक्छ, कहिले केले रोक्छ, होइन। तर हामीलाई कसैले पनि रोक्दैन, किनकि हामी कर्ममा विश्वास गर्छौँ, हामी काममा विश्वास गर्छौँ, हामी समाजमा विश्वास गर्छौँ, देश र जनतामा विश्वास गर्छौँ। हामी यहाँ उपस्थित भएका छौँ, उहाँहरूले हाम्रो विश्वास दिलाउनु भएको छ। फोनबाट हाम्रो कुरा भइसकेको छ, भेटघाट भइसकेको छ, पत्र आइसकेको छ। तपाईँहरूले काम गर्दै जानुहोस्, हाम्रो सहकार्य र सहमति जहिले पनि रहनेछ भनिदिनु भएको यहाँका सम्पूर्ण स्थानीय निकाय, यहाँका प्रहरी प्रशासन, यहाँका सबै तपाईँहरू आउनुभएका दिदीहरू, भाइहरू, दाईहरू र सम्पूर्ण मिडियाका दाईहरू अथवा साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई एकदम उच्च सम्मान र एकदम धन्यवाद नै म भन्न चाहन्छु। र भोलिका दिनबाट हामीले हाम्रो कामलाई नियमित र सुचारू गर्नेछौँ र बाँके जिल्लाको यस्तो खालको टिम बनोस् र बन्न खोजिरहेको छ। यो टिमले जहिले पनि हामीलाई, हामी केन्द्रमा बसेर सपनालाई, मलाई, पवित्रालाई अथवा हाम्रो उतातिरको टिमलाई जहिले पनि ए हामीले गरे जस्तो गर्ने खै तिमीहरूले भनेर झकझकाइरहोस् है। हाम्रो लागि घर छ, हाम्रो लागि ठाउँ छ, हाम्रो लागि अरू केही चिजले रोकावट गर्दैन। र भोलिदेखि नै हामी यो अहिले बनाएर आएको कार्य समितिबाट काम सुरु गर्छौँ र यहाँसम्म आइदिनु भएकोमा सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरू, दाईहरू, भाइहरू, साथीहरू, मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू र विशेष गरी हेमराज थापा अनि हेमराज थापाको टिम हुनुहुन्छ र हाम्रो साई भाइ, फेरि पनि नाम बिर्सेँ, किशोर, हाम्रो किशोर साई है, उहाँ जस्ता व्यक्तिहरूलाई पनि म एउटा मात्रै भन्न चाहन्छु होइन, यही हो। अब भनौँ न, घमण्डीहरूको पक्षमा लाग्यो भनेदेखि हामी पनि घमण्डी बन्न सक्छौँ। अरूको कुरा नसुन्ने व्यक्तिहरूको पक्षमा, अरूलाई आदरै गर्न नसक्ने व्यक्तिहरूको लाग्यौँ भनेदेखि हामी पनि अरूलाई आदर गर्न नसक्ने बन्न सक्छौँ। त्यही भएर हामी देशका लागि हिँडेका छौँ। किशोर साई जस्ता व्यक्तिहरू आज देशका लागि हिँडिरहनु भएको छ। अनि कोही व्यक्ति आफ्नो स्वार्थको लागि कुरा गर्न अथवा आफ्नो स्वार्थीपनले चाहिँ भनौँ न, कहिले अस्पतालमा बिरामी भएर सुतिन्छ, कहिले कतातिर के गरिदिन्छ, कहिले म बिरामी नै छु भनिदिन्छ, कहिले मलाई जतिको भनौँ न कसैले हटाउन सक्दैन भनिदिन्छ भने त्यस्ता व्यक्ति आफ्नो लागि बाँचेका व्यक्तिहरूको लागि हामी किन बाँच्ने? आफ्नो स्वार्थका लागि व्यक्ति भनौँ न बाँचेका व्यक्तिहरूको लागि हामी किन बोल्ने? हाम्रो ऊर्जाशील समय उहाँहरूको लागि किन खर्च गर्ने होइन? त्यही भएर दोस्ती पक्का, खर्च अपना होइन। साथीभाइ दाजुभाइ आफ्नो ठाउँमा छँदैछौँ, तर व्यवहार र काम हामी देशको लागि, जनताको लागि र नेपुका एउटा समस्यामा परेका व्यक्तिहरूको लागि भनेर हामी हिँडिरहेछौँ भनेदेखि हामी त्यसै गरी हिँडौँ भनेर मैले किशोर साईलाई पनि भन्न चाहेँ र धेरै धेरै धन्यवाद। अब अरू चाहिँ हाम्रो छोरीले अथवा अरू यहाँ साथीहरूले भन्नु होला।
साथीहरू केही कुरा क्रस क्वेसनहरू उहाँलाई सोध्नुपर्ने हुन्छ नि अभियानका बारेमा केही अब जिज्ञासाहरू तपाईँहरूको भए राख्न सक्नुहुन्छ प्लिज। पत्रकार साथीहरूलाई तपाईँहरूको केही जिज्ञासाहरू यस्ता भएपछि।
हजुर हजुर।
हुन्छ, सबैलाई नमस्कार। म सुधाकर विश्वकर्मा, मिसन टुडे दैनिकबाट। हामीले चाहिँ देखिरहेको अनुहार हो होइन, हेम थापा, त्यसै गरी उहाँहरू दुईजना धेरै दुःखका कथाहरू सुन्थ्यौँ होइन। एउटा युट्युबमा देख्दाखेरि उहाँले गरेको काम, उहाँहरूको दुःख सुनिन्छ, तर आज चाहिँ तपाईँहरू यति धेरै यो सामाजिक काममा लागिरहनु भएको छ भनेर पहिलोचोटि सुनेको हो मैले होइन। मलाई चाहिँ हाम्रो मिडियाको सरले चाहिँ यस्तो कामको कार्यक्रम छ है भन्दा पनि एकदम उत्सुक भएर आएँ, किनभने तपाईँहरूलाई देख्नु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो जस्तो लाग्छ। एउटा एज अ मिडियाकर्मी होइन, हामी दुखीहरूको आवाज बोल्छौँ होइन, तपाईँहरू जस्तो मान्छेहरूलाई साथ दिन्छौँ। एकदमै नयाँ, एकदमै नौलो, एकदमै समाजसेवा गर्ने हेतुले यहाँ आउनुभएको छ। पक्कै पनि मिडियाको तर्फबाट हामीले गर्नुपर्ने सहयोग त सदैव छँदैछ होइन। हामी सधैँ तपाईँहरूको सत्कर्मको प्रशंसा गर्छौँ, मिडियाले पनि गर्छ, मेरो पर्सनली पनि म गर्छु तपाईँहरूलाई। तर चाहिँ जस्तो यहाँ तपाईँहरूले पशुपतिमा बेवारिसा लासहरूलाई दाह संस्कार गर्नुहुन्छ होइन, यहाँ पनि त्यस्ता धेरै मान्छेहरू छन्, त्यस्ता धेरै शवहरू छन् जो पहिचान नभएर कुहिएर गएका छन् होइन। कति धेरै मान्छेहरू पशु जसै मरेर गइरहेका छन्, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ ठ्याक्कै यहाँ आएर गर्ने भन्दैछु, त्यो आफैमा एउटा महान कार्य हो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु बाँके जिल्लामा आउनुभयो। अर्को कुरा चाहिँ यहाँ धेरै सामाजिक सङ्घ संस्थाहरू आएका छन् होइन, धेरैले समाजसेवा सबै मान्छेको एउटा इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, तर उसले चाहेर पनि काम गर्न सकिरहेको हुँदैन होइन। त्यो सेवा पछाडिका धेरै पछाडिका कुराहरू हुन्छन्, तर तपाईँहरूले चाहिँ अहिले जसरी एउटा यहाँ नेपाल अधिराज्यभरि एउटा काठमाडौँमा बसेर तपाईँले जसरी काम गर्नुभएको छ, तपाईँहरूको सत्कर्मको जसरी मान्छेहरूले प्रशंसा गरिरहेका छन्, त्यो काम बाँकेमा तपाईँले पक्कै पनि गर्नुहुनेछ मैले अपेक्षा गरेको छु होइन। अर्कोतिर जस्तो यहाँ समिति पनि बनेको छ, अहिले खुलासा भएको छैन, एउटा नारीहरू अगाडि आउनुभएको छ यो टिममा होइन, मलाई एकदमै खुसी लाग्यो होइन।
हुन्छ एकैछिन।
किनभने हाम्रो समाजमा अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण एकदमै फरक छ। एउटा केटी मान्छे, एउटा महिला, एउटा बुहारी ऊ घरको चुलोबाट बाहिर आउन सकिरहेको छैन होइन। तर बाँकेका यी नारीहरू जो यो समूहमा अथवा यो एउटा शाखामा आउनुभएको छ, मलाई एकदमै खुसी लाग्यो। पक्कै पनि तपाईँहरूको राम्रो कामको हामी प्रशंसा गर्नेछौँ, तपाईँले राम्रो काम गरेर देखाउनुहुन्छ। म चाहिँ हाम्रो अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म तपाईँका धेरै दुखेका कथाहरू होला नि होइन, तर तपाईँ इन्टरभ्यूमा आउँदाखेरि यति हाँसेर एकदमै खुलस्त भएर बोल्नुहुन्छ, त्यो नै तपाईँको एउटा गुड पोइन्ट हो जस्तो लाग्छ। किनभने समाजमा अथवा समाजको लागि काम गर्ने मान्छे, समाजको लागि काम गर्ने मान्छे, समाजसेवा गर्ने मान्छे धेरै दुःखी पनि हुन्छ होइन, धेरै खुसी पनि हुन्छ। किनभने एउटा सानो शब्दले धेरै ठुलो कुरा बुझेको हुन्छ होइन। यहाँ बाँकेमा जस्तै कोहलपुर, हामी कोहलपुरमा बसेर म पत्रकारिता गर्छु होइन, त्यस्ता धेरै मान्छेहरूको कथा लेखेको छु, म जान्छु उनीहरूसँग होइन, यति धेरै दुःखी हुन्छन् नि, म तिनीहरूको दुःख एउटा कलमले व्यक्त गर्न सक्दिनँ क्या होइन। तर म एउटा जागरुक पत्रकार न हो होइन, मैले उनीहरूको दुःख मात्रै लेख्नु सक्छु, तर उसलाई सहयोग गर्न सक्दिनँ क्या म होइन। म स्थानीय तहका सरकारहरूका त्यो प्रमुखहरूलाई भन्छु, यो मान्छे यस्तो दुःखी छ, तपाईँले सहयोग गर्नुहोस्। कोही नेताहरूलाई भन्छु, यो मान्छे तपाईँको यो हिजो भोट हालेको मान्छे हो, तपाईँको भोट गर्ने मान्छे हो, तपाईँले सत्तामा पुर्याउने मान्छे हो, त्यो मान्छेलाई तपाईँले यसरी रोइरहेको छु, उसको आँखामा आँसु छ, त्यो आँसु मात्रै पोछिदिनुहोस् भनेर भन्छु, तर सुन्दैनन् क्या होइन। तर यो संस्थाले ती दुखीहरूको आँसु पुछ्न सकोस् होइन, मेरो शुभकामना छ, तपाईँले त्यसरी काम गर्नुहोस्। यदि त्यो भयो भने एउटा मात्रै दुखीको, एउटा मात्रै गरिबको, एउटा मात्रै बेवारिसे मान्छेको तपाईँले आँसु पुछ्न सक्नु भने त्योभन्दा सबैभन्दा ठुलो सेवा अरू केही हुने छैन। यति भन्दै तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु, किनभने 26औं जिल्लाको रूपमा बाँके जिल्लामा आउनुहुँदैछ। तपाईँहरूको कामप्रति सधैँ म सपोर्ट गर्नेछु, मेरो एउटा मिडिया हाउसको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि केही गर्न सक्छु, मेरो सहयोग सदैव रहिरहनेछ। अर्को कुरो, हाम्रो हेम थापा एउटा जागरुक युवा होइन, सिङ्गो नेपालले चिनेको एउटा युवा, म पनि धेरैचोटि उहाँको इन्टरभ्यू सुन्थेँ, धेरैचोटि काठमाडौँको गल्ली गल्लीहरूमा देशको विषयमा, युवाहरूको विषयमा नारा लाएर हिँड्नुहुन्छ होइन। एउटा सामाजिक अभियन्ताको रूपमा एउटा सिङ्गो समाजले चिन्छ। एउटा युवा जो सुदूरपश्चिमको युवा हुनुहुन्छ सम्भवतः तपाईँ काठमाडौँमा बसेर त्यति धेरै सङ्घर्ष गरिरहनु भएको छ एउटा युवाको लागि, तर बाँके जिल्लामा आउनुहुन्छ। बाँके जिल्लामा पनि युवाहरूलाई एउटा गोलबन्द गराउनुहोस् होइन, कि यो युवा भनेको शक्ति पनि हो क्या होइन, त्यो शक्तिलाई हामीले परिचालन गर्न सक्छौँ। तपाईँको माध्यमबाट बाँके जिल्लामा धेरै जस्तो युवा शक्तिहरू लागु औषध दुर्व्यसनमा अलिक बढी बोले भने लागु औषध दुर्व्यसनमा बढी छ होइन। यहाँको युवाहरू, म एउटा 21 वर्षको युवा होइन, म मिडियामा छु, मैले मिडियाको तर्फबाट गर्नुपर्ने कुराहरू मैले गरिरहेको छु। एउटा व्यक्तिले गर्ने कुरा इनफ पनि हुँदैन, तर एउटा समूह बन्यो अथवा एउटा सञ्जालै भएर गयो भने पक्कै पनि राम्रो हुनेछ। र हेम थापाको माध्यमबाट यहाँका युवाहरू जोडिनुहुनेछ। म एकदमै आशा गर्न चाहन्छु, किनभने धेरै युवाहरू कहाँ हुन्थ्यो भनेर, धेरै दिदीबहिनीहरू, धेरै सम्भवतः बुहारीहरू पनि हुनुहुन्छ होला होइन। बुहारीलाई समाल्न पाउन एकदमै गाह्रो छ, तर तपाईँलाई आइरहनुहुन्छ, त्यो नै तपाईँको ठुलो कुरा हो। त्यो भएर यहाँका युवाहरूलाई चाहिँ स्थानीय तहमा भएका नराम्रा कामहरू अथवा यहाँको समाजमा भएका विकृतिहरूको विरुद्धमा तपाईँहरूले बोल्नुहोस्, तपाईँहरूलाई साथ मिडियाले दिन्छ, किनभने राम्रो कामले सदैव चर्चा गर्नुपर्छ, सदैव त्यसको पछि लाग्नुपर्छ म भन्छु। हेम थापालाई विशेष गरेर धेरै शुभकामना दिन चाहन्छु। हाम्रो दुईजना हुनुहुन्छ, तपाईँहरूलाई त एकदमै म शिर निहुराएर नमन गर्छु म तपाईँहरूलाई, तपाईँहरूको कामप्रति। मैले हाम्रो सरसँग पनि कुरा गरेको छु, सम्भवतः तपाईँहरूको समय छ भने म सबै साथीहरूलाई सुनाएँ। भोलिबाट हाम्रो मिसन बहस भन्ने कार्यक्रम चल्छ एउटा, त्यसमा चाहिँ तपाईँहरूलाई अन्तर्वार्ताको लागि म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, किनभने तपाईँको सत्कर्मको म एकदमै ठुलो प्रशंसक पनि हो। तपाईँहरूसँग इन्टरभ्यू लिन पाएँ भने एकदमै ठुलो कुरा हुनेछ। त्यति भन्दै एकदमै राम्रो काम गर्नुहुनेछ, तपाईँहरूको कामको सदैव म समर्थन गर्नेछु भन्दै अलि लामो बोलेँ।
होइन, ठिक छ, एकदम एकदम। मैले यो नगरे मात्रै हो, किनकि हिजो अस्तिसम्म के भयो यो थाहा भएन। हिजो हामी भेरी अञ्चल अस्पतालमा गयौँ, एउटा बेवारिसे सग्लो लास ठुलो मान्छेको र एउटा सानो नवजात शिशुको लास चाहिँ हामी हेरेर आयौँ। यो अब अहिले भनिहाल्नु मैले उपयुक्त नठानेरै अघि भनेको, हामी भोलि नै त्यसलाई चाहिँ हामी उचित सद्गत हामी गर्दैछौँ। हामी यतातिर कता घाट छ भन्नुभयो प्रहरी सरले, हामी साथसँग कुरा गऱ्यौँ, हाम्रो सापकोटा सर हुनुहुँदैछ मुद्दा फाँटमा होइन, किनकि हामी प्रहरीसँग सहकार्य गर्ने हो। अब हिजोको दिनमा उहाँले कसरी गर्नुभएको छ, नगरपालिकाले के गरिरहेको छ, कतैतिर फालिदिन्छ गाडिदिन्छ, र भोलिबाटै हामीले भेरी अञ्चल अस्पताल हो, किनकि यो बाँके जिल्लाको सबैजना को चाहिँ भनौँ न एउटा मरेका बेवारिसे सबहरू आउने ठाउँ भनेको त्यही भेरी अञ्चल हो र हाम्रो पहिल्यैदेखि त्यहाँ सहकार्य भइसकेको थियो र कागजी प्रक्रिया मात्रै बाँकी थियो। हिजो गएर हामीले सबै गऱ्यौँ। अबका दिनबाट ती बेवारिसे शवहरू, ती विभत्स लासहरू भोलिबाटै हामी सपनाले दागबत्ती दिने, म उसको पछि रहौँला र तपाईँहरू सबैजनाको एउटा सद्भाव रहनुला होइन। र।
दागबत्ती अथवा एउटा भनौँ न त्यसमा चाहिँ मलामी जो पनि आइदिएको हुन्छ, कोही नभएको व्यक्तिको हामी हुनुपर्छ भनेर लागेको हो। र हाम्रो संस्थाको नारै छ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर लागेको हो। र बेवारिसे हुनु भनेको कुनै एउटा पूर्वजन्मको पाप अथवा कुनै देवी देवताको श्राप अथवा कुनै अपराध पनि होइन। त्यो भएर मान्छे आफ्नो कर्मले बेवारिसे बन्छ र त्यो बेवारिसे भइरहँदाखेरि चाहिँ नि हामीले ऊ बेवारिसे नै मऱ्यो अथवा बेवारिसे नै बाटोमा भयो भनेदेखि हामीले के देखेको र सकेको मद्दत चाहिँ गर्नुपर्छ भनेर हामी लागिरहेको हौँ। भोलि नै हामी त्यो सन्दर्भहरू, त्यो लासको सन्दर्भ गर्छौँ र अब आउने दिनहरूमा चाहिँ हामी यो बेवारिसे लास र विशेष गरी मैले उहाँहरूलाई भन्न चाहेँ, बेवारिसे लास भन्ने चिज 95% हामीले सङ्कलित गरेका पशुपति आर्यघाट अथवा अन्य कुनै ठाउँमा हामीले व्यवस्थापन गरेका बेवारिसे लासहरू चाहिँ नि प्रहरी र हाम्रो तथ्याङ्कको आधारमा चाहिँ हामीले के थाहा पाएँ भने हजारौँ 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 छ।
कति छ अहिले?
र धेरै अञ्चल अस्पतालमा चाहिँ दुईवटा रहेछ अहिले, अस्ति मात्रै सबै सघाउनु भएछ। यता चितवनमा 19वटा थियो, त्यसको हामी काठमाडौँ नै लगेर हामीले यसरी गर्नुपर्छ भन्यौँ। हामीलाई त्यहाँको स्टाफले हाम्रो के नाम नान्तिराजले धेरै एकदम के मद्दत गर्नुभयो र भोलिका दिनबाट हामी चितवनमा गर्छौँ। र यता भैरवा बुटवलभित्रका हामीले पाँचै प्रदेशको सबै गरेका छौँ र यो ठाउँलाई हामीले यस्तो ठाउँ मानेका छौँ कि यो ठाउँमा बेवारिसे सडक मानव मुक्त रहित ठाउँ भनेर चाहिँ यहाँ हामीलाई भनौँ न के अरे नगरपालिकाले पनि घोषणा गरेको छ होइन। जुन एउटा सडक मानव मुक्त बाँके जिल्लाका स्थानीय तहहरूले गरेको कुरा चाहिँ नि यो कोहलपुर नगरपालिका, नेपालगन्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका। यो खजुरा गाउँपालिकामा कतिजना छन्? खजुराको मान्छे यहाँ आउनु भएको छ होइन, ऊ त्यहाँ नानी छ। के तिम्रो गाउँमा जाँड रक्सी खाने, सडकमा बसेर मागेर खाने समस्यामा परेका व्यक्ति कोही पनि छैनन् त? अन्दाजी कतिजना छन्? छन्। तिमीले देखेका मात्रै 10-15 जना भयो छन् नि। त्यहाँ आफ्नो दुःख नदेखाउन चाहनेहरू पनि छन् होइन। भनेपछि खजुराको यहीँ एउटा बहिनी हुनुहुन्छ, उहाँ विद्यार्थी हुनुहुन्छ होइन। हाम्रो संस्था हाम्रो कामलाई कर्म एकदम हामीलाई सम्मान गरिदिनुहुन्छ। हाम्रो संस्थामा अब उहाँलाई हामीले एउटा कार्यसमितिमा पनि राखेका छौँ र उहाँले भोलिदेखि नै त्यो गाउँपालिकामा त्यस्ता व्यक्तिहरू देखियो भनेदेखि सिधै सकिन्छ हामी यहीँ उपचार गर्छौँ। किनकि म त्यत्तिकै सानोतिनो खुट्टा डगमगाएर यहाँ चाहिँ यो नेपालगञ्जसम्म आएको होइन। मैले स्थानीय निकाय यहाँ गैर सरकारी संस्थाहरू कतिजना छन् यहाँ बसेर काम गरिरहेका। अहिले पनि मैले भर्खर हाम्रो के अरे दिगबरीको नेपाल भन्ने एउटा संस्था छ, त्यसको एउटा त्यहाँको सदस्य म पनि हुँ। मैले हाम्रो चाहिँ विष्णु शर्मालाई फोन गरिसकेँ बिहानै। यहाँ भएका यस्ता व्यक्तिहरूलाई जो दुर्व्यसनीहरू छन्, जो लागु औषधमा फँसेकाहरू छन्, ती व्यक्तिहरूलाई मेरो संस्थाबाट निःशुल्क उपचार हुनु पर्यो दाइ भनेर भन्दाखेरि बिनै त्यहाँ फलानु व्यक्तिलाई गएर भेट, भोलिबाटै तिमीले त्यो काम सुरु गर्न थाल। अनि त्यसपछिबाट तिमीले यहाँ काठमाडौँमा गएर हामी देखिरहेको छौँ, यहाँ ल्याउनु पऱ्यो भने हामी कसरी ल्याउनुपर्छ व्यवस्था गर्नुपर्छ। हामी एक्सनमा उत्रिन्छौँ र त्यसमा केही फरक पर्दैन। र हामी बेवारिसे लासलाई पनि गर्छौँ र जो मान्छे लागु औषध र दुर्व्यसनबाट बेवारिसे बनेका छन्, सडकमा मर्ने व्यक्तिहरूको सङ्ख्या 95% चाहिँ नि केही घर व्यवहार बिग्रेर, सम्बन्ध बिग्रेर अथवा केही भएर सडकमा पुग्छ व्यक्ति अथवा मानसिक असन्तुलन भएर ती व्यक्तिहरू नै सडकमा मर्छन् र बेवारिसे लास बन्छन्। ती व्यक्तिहरूलाई बेवारिसे लास बन्न नदिनका लागि होइन, पहिला दुर्व्यसनबाट मुक्त बनाउनु पऱ्यो अथवा घर परिवार बिग्रेको छ भनेदेखि उसले एउटा पारिवारिक पुनर्मिलन गराइदिनु पऱ्यो। त्यो काम चाहिँ हाम्रो संस्थाले गर्छ। अथवा सडकमा मागेर खाने व्यक्ति भएको छ भनेदेखि पहिला परिवारमा जा अनि मात्रै हामी खान दिन्छौँ भन्नु भएन, पहिला खाना दिनु पऱ्यो, लाउन दिनु पऱ्यो। अनि हिजो मात्रै नेपालगञ्जको एउटा ठाउँमा हाम्रो हेमराज थापाको एउटा भव्य कार्यक्रम त्यहाँ भइरहेको थियो। हामी त्यहाँ उपस्थित हुनको लागि तयारी भइरहेको थियो। सबै युवाहरू हामी थियौँ। एकजना दाइ उनले पनि मलाई भने, किनकि हाम्रो आँखा त्यतातिर मात्रै गइरहन्छ र मैले पनि त्यही देखेँ, अब के गर्ने होइन, शरीर टाउकोदेखि तल के पनि लगाएको छैन, नाङ्गै छ त्यो मान्छे होइन। त्यो व्यक्ति एउटा सडकमा हिँडिरहेको थियो। अब गर्ने के होइन, मैले वृद्धावस्थामा फोन गरेर त्यसलाई त्यो व्यवस्थापन गर्न सकिन्थ्यो, तर सडकका मान्छे त्यत्तिकै हेरिरहेको छन्, गाडी लिएर चाहिँ झन् 1 करोड 50 लाखको गाडीमा चढेका व्यक्तिहरू हेरिरहेको छन्, अरू कोही हाँसिरहेको छन्, कोही आँखा छोपिरहेको छन् अथवा कोही के गरिरहेको छ, सडकमा त्यो एक्लै हिँडिरहेको छ। त्यो देख्दाखेरि हामीले लाज मान्नु भएन। हाम्रो संस्थाका कोही एउटा सदस्य हुन्छ भनेदेखि त्यस्ता कुराहरू हामी लाज पनि नमान्ने, घिन पनि नमान्ने र डर पनि नमान्ने र कुन जात हो के हो पनि नभन्ने, उसलाई चाहिँ हामीले एकैछिन 10 मिनट राखेर हामी सम्बन्धित ठाउँमा हाम्रो फोन नम्बरहरू भइहाल्छ गरेर हामी यहीँ राख्न सक्छौँ, नभएदेखि काठमाडौँ ल्याउन सक्छौँ। त्यो हामी भोलिदेखि गर्छौँ। जब हामीले गर्न थाल्छौँ, आज धेरैजना व्यक्तिहरूलाई हामीले मेयर साहबले उपस्थितको लागि उपस्थित गराएको थियौँ। हामी धेरैजना व्यक्तिहरूलाई प्रहरी प्रशासनले त हामी तपाईँको काममा सपोर्ट छ भनेर भन्नुभएको थियो। भोलिबाट जब हामीले काम गर्न थाल्छौँ, धेरैजना मान्छेहरू म पनि त्यो संस्थामा आबद्ध हुन चाहन्छु, म पनि त्यो संस्थामा केही गर्न चाहन्छु भनेर भन्ने व्यक्तिहरूको ताती लाग्छ। फेरि पनि हामीलाई खुसी लाग्छ। आज हामीले एउटा समिति बनाउँदैछौँ, त्यो समितिमा तपाईँहरू आइदिनु भएको छ, खुसी लागेको छ। हाम्रो काम बेवारिसे लास व्यवस्थापन र बेवारिसे बेसहारा बनाउनु।
एउटा निःशुल्क परामर्शको उपचार हामी निःशुल्क गर्छौँ। त्यो हिँडै हामी चाहिँ साँच्चीकै एउटा हिँडै गर्छौँ, किनकि हामी गर्न थाल्छौँ होइन। र अर्को सडकमा बसेका व्यवहारहरूको लागि हामीले गर्ने काम हामी गर्छौँ। यसको लागि तपाईँहरू ढुक्क भइदिनुहोस् र तपाईँहरू जो जो हुनुहुन्छ कार्य समितिमा जो जो आइदिनु भएको छ तपाईँहरूले ढुक्क भएर म फलानु संस्थाको सदस्य हुँ है भनेर गरिदिनुहोस्। यो सडक मानव मुक्त भएका जिल्लामा पनि धेरै सडक मानवहरू छन्, तिनीहरूको लागि हामी काम गरेर देखाउँ, किनकि action works louder than speech होइन। सडक मानव रहित छन् हाम्रो गाउँ, हाम्रो ठाउँ नगरपालिका भनेर मात्रै हुँदैन, देखाउनु पऱ्यो। चितवनमा हामीले सडक मानव मुक्त भएको हाम्रो रेणु दाहाल, हाम्रो प्रचण्डको पुत्री, त्यहाँको मेयर साहब, उहाँले सडक मानव मुक्त कोही पनि छैनन् भनेको व्यक्तिहरूलाई दैनिक 400देखि 500 जना व्यक्तिहरूलाई हाम्रो संस्थाको शाखाले त्यहाँ खाना खुवाउँदैछ। पछिबाट आएर उहाँले आत्मआलोचना गर्नुभएछ, यो कसरी गर्न सक्यो तिमीहरूले, कसरी सडकमा यस्तो मान्छे देखे भनेर भन्दाखेरि हाम्रो संस्थाको संयोजकले लाई के भन्ने भन्दाखेरि मैले एउटै मात्रै कुरा भन्नु, action works louder than speech. बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले जसरी सडकमा खाना खुवाइरहेछ, त्यो खाना खानको लागि जसरी मान्छे आउँछन्, नगरपालिकाले तिम्रो पिएलाई, तिम्रो पिए क्या पिए हुन्छ नि, पिएको उसले एक महिनामा घुस खाने पैसाले मात्रै त्यहाँ सडकमा खाना खुवाऊ भनेर भन्दा व्यक्ति नाम त रेणु दाहालकै आउँथ्यो। राजनीतिक कुरा गर्ने हो भनेदेखि धेरै छन्, तर हामी राजनीतिबाट पर छौँ, किनकि आज हेमराज थापा हामीसँग छ, युवा अभियन्ता, युवा जोस, युवा जागर, जहिले पनि हामी बाबु छोरीलाई जहिले पनि ऊर्जा दिने। अब धेरै कुरा भन्यो भनेदेखि आँखाबाट आँसु आउँछ हेमराजले यतिसम्म गरेका छ हामीलाई, हाम्रो संस्थालाई, हाम्रो कामलाई। अब के भन्ने होइन, धेरै खुसी लागेको छ तपाईँहरू आइदिनु भएको छ।
Thank you. धेरै धेरै धन्यवाद। तपाईँहरूको जिज्ञासाहरू केही हदसम्म प्रश्न सक्नु भएको छ। र अब हामी आजको यो घोषणा, हाम्रो कार्य समिति घोषणाको कामलाई हामी अगाडि बढाउन चाहन्छौँ। र हामीले यो एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बाँके शाखाको हामीले आज एउटा किसिमको यहाँबाट एनाउन्स गर्दैछौँ। र यो एनाउन्स गरिदिनका निम्ति म कार्यक्रम संयोजक, हाम्रो केन्द्रीय कार्यक्रम संयोजक सपना रोका मगरजीलाई।
होइन, सबभन्दा पहिले यसो गरौँ न, आज हाम्रो कार्यक्रम उपस्थित हुनुभएका हाम्रो हेमराज सर ए
नमस्ते सबैजनालाई। हाम्रो यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बाँके कोहलपुर शाखाको कार्यसमिति घोषणा भइसकेको छ। म नाम भन्छु, क्यारेक्टर टिका लगाइदिनु।
हुन्छ।
हाम्रो यहाँ अध्यक्ष चाहिँ पूजा विक राखेका छौँ।
ए होइन, यसोमा त टिका लगाउन हेमराज सरलाई पनि मैले बोलाएँ है, यो आशीर्वाद दिनुपर्छ हेमराज सर प्लिज। होइन, सबैजना आउनु, सबैजना आउनु।
भन्नु न, भन्नु नाम भन्नु न उहाँको
ए
ललित पहाडी सरलाई पनि सरहरू अगाडि आइदिनु अनुरोध गर्छु।
ललित पहाडी उहाँलाई
ललित पहाडी सर, हाम्रो हेमराज सरलाई पनि, हाम्रो नयाँ कार्य समितिलाई, हाम्रो टिमलाई बधाई।
त्यसै गरी हाम्रो उपाध्यक्षमा लक्ष्मी पोखरेलज्यूलाई राखेका छौँ।
एकछिन है, म आएँ।
ल
त्यसै गरी पर्मिसन हुँदैन भने
अनि सचिवमा हामीले आकृति रसाइलीलाई राखेका छौँ।
आकृति रसाई।
आकृति रसाइली।
बधाई छ पूजा।
सहसचिवमा हामीले अन्नपूर्णा पोखरेलज्यूलाई राखेको छ, अन्नपूर्णा पोखरेल।
बधाई छ, काम गर्दै गर्छ, समाजसेवा पनि।
कोषाध्यक्ष विनिता शर्मा हाम्रो दिदी हुनुहुन्छ। हामी त्यही आउँछौँ, त्यही आउँछौँ।
ए खाना खाना पर्छ मलाई के भने
कोषाध्यक्षमा हामीले विनिता शर्मा हजुर।
यहाँसम्म आउनु सक्नुहुन्छ? उहाँ नै हो अघि म उपस्थित हुन सक्छु र भनेको साँच्चीकै मन रोयो मेरो। तपाईँहरू जस्तै व्यक्तिहरूको लागि, तपाईँ त संयोजक बस्नुपर्ने व्यक्ति हो हाम्रो संस्थाको। हेमराज सर, उहाँलाई एकदम सम्मानसहित वर्ष सहित
के शर्मा उहाँको नाम? विनिता शर्मा। ल, विनिता शर्मालाई चाहिँ एकदमै धेरै बधाई छ। विनिता शर्मा भनेको चाहिँ यो समाजको नायिका नै हो क्या, पोखरपुरका लागि चाहिँ तपाईँ है।
टिका लाउनु।
अनि सदस्यमा हामीले तुलसी साई, परिणति ठकुरी, प्रतिमा पाण्डे, नबिना ओली
अगाडि आउनु हजुरहरू।
यहाँ अगाडि आइदिनु।
सबैजना।
तुलसी साई, अनिता ठकुरी र हाम्रो
प्रतिमा पाण्डे, नवीन किशोर सल्लाहकार।
किशोर साई अगाडि आइदिनु,
उहाँ सल्लाहकार।
विशेष सल्लाहकार हाम्रो चाहिँ
अनि हाम्रो कार्यकारी निर्देशक भूपेन्द्र बस्नेतले 9जना, हाम्रो सदस्य 9जना भएको छ, अब 10-11जना बनाउनु उता नेपालगञ्जबाट आउँछु भन्नुभएको छ भन्नुभयो। अनि हाम्रो निर्देशक भूपेन्द्र बस्नेतले 2जना चाहिँ उताबाट हाल्छु भन्नुभयो।
ल बधाई छ, काम गर्नुपर्छ।
नेपालगञ्जबाट चाहिँ
अनि कार्यक्रम संयोजक हुनुहुन्छ हाम्रो पुनम गुरुङ आदरणीय।
पुनम दिदी, मेरो दिदी,
गरिहाल्छ।
तपाईँलाई अब कार्यक्रम संयोजनको भूमिका धेरै छ,
ठिकै छ।
होइन, मबाट म जहिले पनि देखिरहेको थिएँ।
हजुरहरूलाई स्वागत छ, बधाई छ।
सबैलाई उ गरिदिउँ, उहाँ पनि आउनुहुन्छ, सानो सानो नानी लिएर आउनु भएको।
आउनु आउनु आउनु।
यिनले चाहिँ गर्छ।
यिनी गर्न सक्ने मान्छे। हेमराज थापाले के भनेको छ? हो, विश्वास गरेको व्यक्ति हो।
के
हो।
यो
आजको प्रमुख अतिथि, विशेष अतिथि हाम्रो यहाँ पहुँच्नु हुनुहुन्छ।
प्रमुख अतिथि त छँदै।
सम्पूर्णलाई अब विशेष धेरै धेरै धन्यवाद, शुभकामना। हाम्रो सम्पूर्णलाई अब अगाडि आउने दिनहरूको धेरै धेरै शुभकामना र बधाई पनि छ। अब यतिका धेरैजनाले हाम्रो कार्यालय, हाम्रो संस्थाको भाषा सुनिदिनु भएको छ। अब तपाईँ एकदमै वफादार भएर अगाडि बढ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अघि दाइले भन्नुभयो के भन्नुभयो, दाइले भन्नुभएको थियो तपाईँहरू पनि हाँसेर अगाडि आउनुहुन्छ भन्नुभएको थियो। हामी हाँस्नु नै पर्छ, किनकि हाम्रो काम भनेको संस्थागत कामहरू चाहिँ सडकमा रहेका बेवारिसे व्यक्तिहरू, सडकमा रहेका त्यो भोका व्यक्तिहरूको लागि हुन्छ। हामी सबैजना यदि हाँसेर उनीहरूलाई हँसाउन सक्नुपर्छ भनेर हामी बारम्बार अगाडि बढिरहेका छौँ। सडकमा ती भोका व्यक्तिहरू बसिरहेका हुन्छन्, उनीहरूको अगाडि हामी रिसाएर रोएर हामी गयो भने त उनीहरू हामीसँग बोल्न डराउँछ नि त। अनि हामीले हाँसेर एकैछिनको परिवारको साथ मिल्न साथै हामी उनीहरूसँग गयो भने ओहो कस्तो मायाले मसँग बोलेको, कस्तो आत्मीयता हामीसँग देखाएको भनेर उनीहरू बोल्न आउँछन्। आफ्नो पीडा व्यथा मर्का एक ठाउँमा छ भने सबैजनाको आफ्नो पीडा हुन्छ, सबैजनाको आफ्नो भोगाइ हुन्छ। त्यो भोगाइ पीडालाई एक ठाउँमा राखेर हामी सबैजना हाँसेर अगाडि बढ्नुहुन्छ। हाम्रो युवा वेदीमा हाम्रो हेमराज दाई हुनुहुन्छ, हामी त गुरु नै भन्छु म। एकदमै युवा भइकन पनि सबैजनाको मन मुटुमा बस्न सफल। तपाईँहरू जस्तै युवा हुनुहुन्छ हेमराज दाई पनि। अब उहाँलाई पनि रमाइलो गर्न मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो, साथीभाइसँग क्लब जान मन लाग्थ्यो, तर पनि उहाँ समाज रूपान्तरणको लागि भनेर हिँडिराख्नु भएको छ। अब बाँके जिल्लाबाट पनि तपाईँहरूले समाज रूपान्तरण गर्नुपर्छ भनेर हामीले अपेक्षा गरेका छौँ। आज यो 26औँ जिल्लासम्म आइपुग्ने बेलामा हामीलाई धेरै गाह्रो भयो। कतिपय ठाउँहरूमा बेवारिसे लासले छि त्यस्ता कुहिएका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने पनि के संस्था होला भनेर धेरैजनाले भन्नुहुन्थ्यो र एकदमै कठिनाइपूर्वक हामी बाँके जिल्लामा आइपुगेको छौँ। र त यहाँ आउँदा चाहिँ एकदमै धेरै खुसी लाग्यो। यतिका दिदी बहिनीहरू हुनुहुन्छ, म आफैलाई धेरै खुसी लाग्यो। अब धेरैजनाले हामीले यो काम गर्दै हिँड्ने बेलामा केटी मान्छे सानो मान्छे भनेर पनि के गरिरहेको होला, लाससँग खेलिरहेको छ, आफ्नो फ्युचर छ, आफ्नो करियर छ, आफ्नो स्टडी छ भनेर धेरैजनाले भन्नुहुन्थ्यो। तर आज बाँकेमा यत्तिका धेरै दिदीबहिनीहरू हुनुहुन्छ, म एकदमै खुसी लागेको छ। साँच्चै कि हामीले गरिरहेको काम चाहिँ नराम्रो भए पक्कै रहेनछ भन्ने हामीलाई भान भएको छ। त्यही माथि हाम्रो दाइले एकदमै जोस थपिदिनुहुन्छ सधैँ। हाम्रो एउटा दिदीले बिहान भन्नुभएको थियो, अघि नै बुवाले भन्नुभयो, म डिजेबल छु, म हिँड्न सक्दैन, म अट्छु र भन्दा एकदमै साँच्चीकै दुःख लागेको थियो। दिदी नै हाम्रो मेन नायिका उहाँै हुनुहुन्छ कि समाज रूपान्तरणको लागि दिदी जस्तो व्यक्ति हामीलाई चाहिन्छ भनेर हामी हरेक ठाउँमा हिँडिरहेका छौँ। हाम्रो संस्थाको कामहरू त यहाँ सबैलाई अवगत नै छ, बेवारिसे लासहरू, बेवारिसे व्यक्तिहरूकै लागि भनेर हामी गरिरहेका हुन्छौँ। अब यो काम सामाजिक काम गर्ने बेलामा ताली र गाली धेरै आउँछ भनेर मेरो बुवाले मलाई सधैँ भन्नुहुन्छ। सानो काम गर्दा धेरैजनाले कति राम्रो काम गरेको वा वा भनेर ताली बजाएर उचालिदिन्छन् पनि र त्यही काम गर्दै जाँदा कतिपयले खुट्टा तान्ने नराम्रो भन्ने पनि हुन्छ, त्यसमा हामी नलागौँ। अब मभन्दा सबैजना ठुलो हुनुहुन्छ, अब म त के भन्न सक्छु, म त सानो मान्छे होइन, अग्रज हुनुहुन्छ मभन्दा। तपाईँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना र बधाई छ।
र मैले दिएँ, शुभकामना पनि दिएँ। हाम्रो संरक्षक हाम्रो बाँके जिल्लाकै हाम्रो होइन हाम्रो हेमराज सरले बोलाउनु पनि पर्छ।
बस्नु
हाम्रो पूजा विश्वकर्मा अब उहाँको पालो कुन बेला आउँछ?
उहाँको चाहिँ लास्टमा समापन।
पहिला बसेर अनि फेरि बोलाउने हो।
समापन उता गर्नु।
ए हस् हस् हस्, ठिकै ठिकै लगाइदिनु
ल।
होइन, खाना कहिले पनि होइन, कहिले पनि।
के हो?
ठिक छ ल।
ए नानी त्यहाँ टिका लगाइदिँदै
हस्
मलाई हुँदैन नि हेमराज सर।
हस्, thank you हाम्रो सपना भाइ। अब हामी आजको यो कार्यक्रममा अब सबैलाई आफ्नो
थोरै थोरै टाइम दिन्छ, मलाई टाइम दिन्छ।
हस् हाम्रो विनिता मिसलाई आफ्नो छोटो अनुभव र आफ्नो कुरा राख्न अनुरोध गर्छु।
नमस्कार सबैजनालाई नमस्कार। म विनिता शर्मा, मेरो घर कुनकुने हो। म 10-12 वर्षदेखिबाट अपाङ्गताको क्षेत्रमा काम गर्छु, अपाङ्गता अभियन्ता पनि हुँ म। र बिहान मात्रै मैले धेरै धन्यवाद दिन्छु बिनय दाईलाई, किनभने यो अवसर, यो पद सबै कुरा जुटाइदिनु भयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र दाईको कुरामा थोरै के पनि लाग्यो भनेपछि मलाई बिहान मैले खबर के पाएको थिएँ भने त्यहाँ चाहिँ सपोर्ट गर्ने कोही टिम आएको छ भन्ने चाहिँ मैले खबर पाएँ। पाएपछि हाम्रो एकजना हुनुहुन्छ अपाङ्गता भएको व्यक्ति, दुईवटा मृगौला फेल भएको, उहाँको एकदमै दयनीय अवस्था छ। हामीले बारम्बार उहाँलाई सहयोग गरिरहेको छौँ र पनि उहाँको अवस्था चाहिँ एकदमै गाह्रो भएको भएर यो टिमलाई चाहिँ म त्यहाँसम्म लिएर जान्छु भन्ने चाहिँ मेरो सोचले मैले दाइलाई फोन गरेको थिएँ। अनि फोन गर्दाखेरि यस्तो यस्तो ठाउँमा छ भन्यो। मैले भने हामी अपाङ्गता भएको व्यक्तिलाई इन्भाइट गर्दा या हामीलाई बोलाउँदाखेरि हाम्रो लागि भौतिक पहुँच हुनुपर्छ। दाइलाई मैले म अटाउँछु र भनेको चाहिँ होइन है, त्यो कुरा दाइ सरी, त्यसको लागि मैले हजुरको कुरा काटेँ। अटाउँछु भन्दा पनि हाम्रो लागि चाहिँ पहुँच, किनभने कोहलपुरमा त तलै तलमा थियो होला कुनै हल होइन, हामीलाई बोलाउँदाखेरि त्यस्तो सहज ठाउँमा बोलाइदिएको भए हामी पनि त्यो ठाउँमा इन्भल्भ हुन सक्थ्यौँ। म त सहयोग लिएर मात्रै आउनु पर्यो, सायद यो अवस्था फेरि फेरि नआओस् सबैले सोच्थ्यौँ, किनभने अपाङ्गता भन्ने कुरा दिन प्रतिदिन बढिरहेको छ, खानपानले बढेको छ, दुर्घटनाले बढेको छ, हरेक कुराले बढेको छ। त्यही भएको भएर सबै कुरालाई म विशेष धन्यवाद दिन्छु टिमलाई, किनभने मैले सोचेको थिइनँ आज यो दिन पनि आउला भनेर। म मेरो टिम छ लैदिन्छु उहाँ सहयोगको लागि भनेर चाहिँ म आएको थिएँ। तर यस्तो सबै रहेछ र एउटा यो 26औँ जिल्ला परेको छ बाँके जिल्ला, र हामी चाहिँ टिम पनि छ हाम्रो। यो टिमले चाहिँ काम गर्ने जोस जाँगर तपाईँहरूलाई देखेपछि त झन् अझै होइन, किनभने हामी काम गरिरहेका हौँ, यो नयाँ कुरो होइन मेरो लागि। किनभने 10-12 वर्षदेखिबाट अपाङ्गताको क्षेत्रमा, विशेष गरी अपाङ्गता मात्रै नभएर हामी एउटा विशेष अपाङ्गता हेर्छौँ, त्योभन्दा बढी पनि हामीले जति पनि तपाईँहरूले काम गरिराख्नु भएको छ त्यस्तै काम नै गर्छौँ। र हामीसँग के भने स्रोतको कमीका कारणले गर्दा हामी कतिपय ठाउँहरूमा खुम्चिनुपर्ने हुन्छ। र यो त्यस्तो पनि छ अपाङ्गता भएको व्यक्तिहरू जिउँदो लासको रूपमा चाहिँ घरै थन्किराख्नु भएको छ, उहाँहरूलाई पनि कसरी बाहिर लिएर आउने, कसरी एउटा घर दिने, जस्तै एउटा अभिभावक चाहिँ म बन्न चाहन्थेँ। जहिले पनि मेरो सोच के थियो भने अपाङ्गता भएको व्यक्ति, बेवारिसे व्यक्तिहरूको लागि म अभिभावक कसरी बन्न सक्छु होला भन्ने चाहिँ मलाई जहिले पनि सोच आउँथ्यो। त्यो सोच चाहिँ एउटा कस्तो हुन्छ भने बाबुआमा छँदासम्म त अलिक अपाङ्गतालाई भन्ने कुरा के भने बाबुआमा छँदासम्म त हो बिचरा, अनि बाबुआमा मरेपछि के गर्छ होला। यो म हरेक ठाउँमा होम भिजिटमा जान्छु कि मेरै साथीहरूको घरमा जाँदाखेरि उहाँहरूले मसँग गुनासो गर्नुहुन्छ क्या। अनि त्यो कुरालाई मलाई जहिले पनि मनमा लाग्थ्यो, म चाहिँ एउटा उहाँको आमा बुवा बनेर चाहिँ म चाहिँ एउटा यस्तो घर बनाउन सकौँ जहाँ चाहिँ पुनर्स्थापना होस्, त्यस्तो व्यक्तिहरूको पुनर्स्थापना होस् जसले गर्दाखेरि चाहिँ त्यो बाबुआमालाई चाहिँ चिन्ता नहोस् कि म मरेपछि उसलाई बस्ने बास छ, उसको लागि केही चिन्ता गर्नु पर्दैन मैले भन्ने ढुक्कले चाहिँ त्यस्तो बाबुआमाहरू चाहिँ उहाँहरू चाहिँ सजिलैसँग मर्न सक्नुहोस् भन्ने चाहिँ मेरो जहिले पनि कामना थियो। र हाम्रो यो चाहिँ सुरुवात हो जस्तो लाग्छ, सायद त्यही नै मिल्न गएको छ यो। र बनाउन सक्ने भवनका कुराहरू आउँछ होइन, अघि पुष्पा दिदीको भवनको कुराहरू आयो, त्यसमा चाहिँ हामीले सबैभन्दा ठुलो कुरो अपाङ्गता, बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि हामीले के हेर्नुपर्छ भने भौतिक संरचनाका कुराहरू हेर्नुपर्छ। टोइलेटदेखि लिएर बाथरुमदेखि लिएर होइन, उसको सिँढीका कुराहरूदेखि लिएर, किनकि कसैलाई पनि कसैमा परनिर्भर हुन चाहिँ मन पर्दैन, मलाई पनि पर्दैन, किनभने म माथि आउँदाखेरि सपोर्ट लिएर आउनु पऱ्यो, मलाई चाहिँ त्यो चाहिँदैन, मलाई मन पर्दैन कि, किनभने म सजिलैसँग जान सक्ने ठाउँ होस् न भन्ने म चाहन्छु। त्यही भएर मैले बिहान बिनय दाइलाई भनेको थिएँ, दाइ त्यहाँ त गाह्रो छ, म आउन सक्छु र भनेको हो मैले, किनभनेपछि मेरो लागि एक्सेसको ठाउँ त्यो होइन भने। त्यही भएको भएर आउने दिनहरूमा चाहिँ यस्ता कार्यक्रमहरू राख्दाखेरि चाहिँ भौतिक संरचना।
लागेका कुराहरू पनि हामी भोलिका दिनबाट तपाईँले अब आयो अहिले यहाँबाट बाहिर गइसकेपछि पनि कोही त्यस्ता व्यक्तिहरू छन् जो अपाङ्गता भएका छन् अथवा समाजबाट अलिकति समाजमा अग्लो सकिरहेका छैनन् अथवा त्यतिखेर कसरी व्यवस्थापन गरिदिनु होला भन्ने खालको तपाईँलाई लागेको छ र तपाईँलाई गरिदिनु मन लागेको छ भनेदेखि तपाईँ अब एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको तपाईँ कोषाध्यक्ष हो, तपाईँ एउटा भाइटल पदमा हुनुहुन्छ, तर पदभन्दा पनि ठुलो कुरो तपाईँसँग मन छ र तपाईँसँग गर्न सक्ने अथवा केही गर्नुपर्छ भन्ने खालको एउटा आफू जस्तै अरू धेरै मान्छे र आफू जस्तै नभए पनि अरू धेरै समस्या र मर्कामा परेका व्यक्तिहरूलाई तपाईँले केही गरिदिनुपर्छ हेरफेर भन्ने खालको तपाईँसँग सोच छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। त्यही भएर तपाईँ जस्तो व्यक्ति पनि हाम्रो संस्थामा, हाम्रो ठाउँमा रोल अथवा भाइटल पदमा बस्नुपर्छ भन्ने हाम्रो चाहना पनि रहेको थियो। यसमा पनि हामी सल्लाह पनि गरेका थियौँ र अब तपाईँले भोलिकै दिनबाट दाइ यसलाई के गर्ने होला, दाइ यसलाई कसरी व्यवस्थापन गर्ने होला, मेरो घर छेउमा एउटा लागु औषध दुर्व्यसनी छ, त्यसलाई के गर्ने होला, अथवा घरमा समस्या परेर आएको छ त्यो मान्छेलाई के गर्ने होला, त्यस्ता खालका लासको कुरा त हामी गरौँ, तर बेवारिसे लास हुनबाट बच्नको लागि त्यो दुर्व्यसनीबाट पहिला मुक्त गराउनु पर्यो।
सल्लाहकार पनि
त्यो भनौँ न एउटा घरमा समस्यामा परेर आएको छ, त्यो व्यक्तिले कतैबाट पर जिल्ला, यो बाँके जिल्लाबाट अर्को झापा जिल्लाबाट झुन्डेर पौड्यो भनेदेखि त्यो मान्छे त्यहाँ बेवारिसे बन्छ होइन। त्यही भएर त्यस्तो खालको समस्याबाट उन्मुखित गराउनको लागि तपाईँ सबै महिला दिदीहरू, तपाईँहरू सबैजना हामीले चाहिँ यसको लागि पहल गरौँ। त्यो हामीले सकेको गर्छौँ, आजसम्म गरेका छौँ र गर्न पनि पर्छ, किनकि हामीसँग हेमराज थापा।
र अब हामी हाम्रो कार्यक्रमको हाम्रो पत्रकार सम्मेलन र हाम्रो यो घोषणा सभाको अन्तिम अन्तिम अवस्थामा पनि आइपुगेका छौँ र हाम्रो विशेष हाम्रो यहाँको आजको अतिथि, हाम्रो प्रमुख अतिथि, हाम्रो सामाजिक हाम्रो अभियानसँग निरन्तर लामो समयदेखि जोडिँदै आउनुभएका एकजना सामाजिक अभियन्ता र हामी सबैका प्रिय व्यक्तित्व र युवाहरूका ढुकुटी र हामी सबैलाई ऊर्जा, सधैँभरि ऊर्जावान एउटा मन बनाउनका निम्ति दृढ रूपमा लागिरहनुभएका सामाजिक अभियन्ता हेमराज थापाज्यूलाई आफ्नो छोटो सारो मन्तव्य राख्नका निम्ति म हार्दिक अनुरोध गर्छु।
प्रमुख अतिथि।
धन्यवाद, तपाईँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र यहाँ बिनय दाई र सपना पनि हुनुहुन्छ अनि तपाईँ सबैजना यहाँ हुनुहुन्छ है। र एक्सन फर सोसियल चेन्ज बाँकेको एउटा ब्रान्च पनि यहाँ घोषणा भएको छ। र तपाईँलाई मेरो एउटा आग्रह के छ भने यो बिनय जंग बस्नेत र सपनाले सञ्चालन गरेको भन्दा पनि अब यो चाहिँ जुन एक्सन फर सोसियल चेन्ज हुन्छ त्यो चाहिँ अब तपाईँले यो मेरो हो र यसमा म आफू काम गर्छु भन्ने तरिकाले सोच्नुपर्ने हुन्छ है। यो संसारको सबैभन्दा ठुलो कुरा के हो भने यदि कसैले हामीलाई चेन्ज गर्न सक्छ भने, कसैले हामीलाई बदल्न सक्छ भने त्यो स्वयं हामी आफै हो। विशेषतया तपाईँ पनि यहाँ हुनुहुन्छ, तपाईँले आफ्ना कुरा राख्नुभयो, संरचनाका कुराहरू, अपाङ्ग मैत्री संरचनाहरू निर्माण नहुनाले शारीरिक रूपमा अथवा विशेष शारीरिक आवश्यकता भएका, विशेष आवश्यकता भएका मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरूका लागि चाहिँ कस्तो किसिमको भौतिक संरचनाहरू चाहिन्छ भन्ने कुरा तपाईँले जुन राख्नुभएको छ त्यो एकदम शोचनीय र मनयोग्य कुरा हो। यो समाज सबैका लागि बराबर छ, यहाँका हरेक नागरिकका लागि यो समाज उत्तिकै जसलाई पनि समान तरिकाले सोसाइटीले चाहिँ व्याख्या गर्नुपर्दछ अथवा प्राकृतिक स्रोत साधन सबैका लागि एक समानको हुने गर्नुपर्दछ। र तपाईँ हामी जो छौँ विशेषतया यतातिर तपाईँहरू खिची पनि राख्नु भएको छ, यतातिर तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरूले खादा लगाइराख्नु भएको छ र यो सबै कुरालाई हेर्दाखेरि तपाईँले खादा लाउनुको पछाडि के हो भने अब तपाईँको रेस्पोन्सिबिलिटी अथवा तपाईँको जिम्मेवारी चाहिँ बढेको छ। तपाईँ हिजो सामान्य तरिकाले बाँच्नुहुन्थ्यो, तपाईँले त 12-13 वर्षदेखि काम गरे पनि भन्नुभएको छ, तर जो अरू मान्छेहरू हुनुहुन्छ तपाईँ हाम्रो चाहिँ केही रेस्पोन्सिबिलिटी हुन्छ, केही उत्तरदायित्व हुन्छ अथवा केही दायित्व हुन्छ। हामी बाँचुन्जेल हाम्रो समाजका लागि के गर्न सक्छौँ त, होइन? हामीले बुझ्नुपर्ने कुरा के हो भने एक समयमा पृथ्वीनारायण शाह थिए र त्यो समयमा हाम्रा 13 पुस्ता अगाडिका बाजे पनि थिए होला नि क्या। तर पृथ्वीनारायण शाहलाई हिजो पनि मान्छेले चिने, आज पनि चिनिरहेका छन् र अब जहिलेसम्म नेपाल रहन्छ त्यो दिनसम्म उहाँलाई मान्छेले चिनिराख्नेछन् क्या। तर हाम्रो बाजेलाई कोही चिन्छ त? कोही पनि चिन्दैन। किन भन्दाखेरि पृथ्वीनारायण शाहले आफूलाई चिन्नुभयो, आफ्नो बाटोमा हिँड्नुभयो र देशका लागि काम गर्नुभयो र नेपाल देशलाई एकीकरण गर्नुभयो। तर त्यो बेलाका त्यो समयका हाम्रा बाजेहरूले अथवा पशुपालन गर्नुभयो, कसैले चिनेन कि त्यो आफ्ना लागि थियो। त्यसकारण हामीले गर्ने काम भनेको चाहिँ युगौँसम्म के समाजले सम्झिने गरी, समाजले हामीलाई किन याद गर्ने। अहिले तपाईँलाई भन्दाखेरि केपी ओली भन्यो भने तपाईँ हाम्रो मस्तिष्कमा एउटा चित्र आउँछ कि जस्तो चस्मा लाउने जसको प्रधानमन्त्री बुढो। अब चाहिँ भीमबहादुर थापा भन्यो भने तपाईँको मस्तिष्कमा केही पनि आउँदैन, जसले केही पनि काम गरेको छैन, जो मेरो बुवा हुनुहुन्छ मलाई जन्माउने काम मात्रै गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के भने त्यसकारण हामी को हौँ क्या, हाम्रो काम के हो, हामी किन जन्मियौँ, हामी के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अब बेवारिसे लासहरू, सडकका मान्छेहरू, सडकका बालबालिकाहरू, सडकमा खान नपाएकाहरूका लागि चाहिँ काम गर्ने संस्था हो एक्सन फर सोसियल चेन्ज। संस्था पनि होइन, एउटा सामान्य तपाईँ हाम्रो चाहिँ एउटा समूह हो, उदार मन भएका मान्छेहरू, केही गरौँ न भन्ने भावना भएका मान्छेहरू होइन। हामी पनि मान्छे हो, पूर्व राजा ज्ञानेन्द्र शाह पनि मान्छे हुन्, विनोद चौधरी पनि मान्छे हुन्, र ती सडकमा जो खान नपाएर तडपिरहेका छन् तिनीहरू पनि मान्छे हुन्। हामीले घरभित्र खाना खाँदै गर्दा सडकमा भोको कोही पनि नरहोस्, किनकि ऊ पनि मान्छे हो, प्रकृतिमा उसको पनि बाँच्न पाउने अधिकार छ भनेर हामीले अथवा बिनय दाईहरूले त्यो कन्सेप्ट, त्यो अवधारणा सुरु गर्नुभएको हो। अब तपाईँ त्यो शाखाको मान्छे मात्रै होइन क्या, अब एक्सन फर सोसियल चेन्ज बिनय र हाम्रो सपनाको मात्रै रहेन, एक्सन फर सोसियल चेन्ज कसको भयो भने तपाईँको पनि भयो क्या। त्यसकारण यसलाई कसरी अगाडि बढाउने, यसलाई कसरी राम्रो बनाउने, हामी चाहिँ के के गर्न सक्छौँ त भन्ने कुरा तपाईँहरूले जान्ने कुरा छ। काठमाडौँमा पशुपतिमा उहाँले खाना खुवाउनुहुन्छ, म पनि कहिलेकाहीँ त्यहाँ जान्छु, हामी माइतीघरमा आन्दोलन गर्छौँ, पुलिसले कहिलेकाहीँ हामीलाई कुट्छ, तर त्यति गरेर मात्रै अब के हुन्छ भने पुग्दैन क्या। त्यो काठमाडौँको कुरा भयो। हामीले त्यति मुभमेन्ट गरी गरी त्यहाँ खाना खुवाई खुवाई कुटाइ खाँदा पनि सरकारले हाम्रो कुरा सुन्दैन भने कम्तीमा सोसाइटीका अरू जो नर्मल मान्छेहरू छन् उहाँहरूले त बुझिराख्नु भएको छ नि। अब कोहलपुर, नेपालगन्ज, बाँकेको काम भने तपाईँहरूले गर्ने हो क्या। जब हामी काठमाडौँमा केपी ओलीलाई प्रश्न सोध्न सक्छौँ भने तपाईँहरू आफ्नो संसद र मेयर वडा अध्यक्षलाई प्रश्न सोध्न सक्नुहुन्छ नि त, होइन? वडामा आउने यसपालिको बजेट कति, नगरपालिकामा यसपालि कति बजेट आयो, कति खर्च भयो, कति बाटो बनाउन अथवा कति चाहिँ रोड बनाउन वा कति एम्बुलेन्स खरिद गर्न वा अस्पताल बनाउन, किनकि त्यो रकम भनेको कसैको खल्तीबाट बन्ने रकम होइन। वडामा आउने रकम, वडामा आउने बजेट भनेको कसैले व्यक्तिगत रूपमा ल्याउने बजेट त होइन नि त। त्यो त तपाईँ हामीले कर तिरेका हुन्छौँ। तपाईँ हामी कर तिर्छौँ कि तिर्दैनौँ तपाईँहरूलाई थाहा होला, तिर्नुहुन्छ तपाईँहरू होइन? अब यहाँ धेरै मान्छेलाई के लाग्छ भने कर भने के हो भन्ने थाहा छैन। हेर्नुहोस्, धेरैलाई के लाग्छ भने जग्गा जमिनको ठुल्ठुला इन्डस्ट्री उद्योगहरूको मात्रै कर तिर्छौँ भन्ने लाग्छ कि। तर सामान्य कुरा, मोबाइलमा हामी 50 रुपियाँको रिचार्ज कार्ड किनेर हाल्छौँ, मोबाइलमा कति आउँछ? 49 रुपियाँ आउँछ। अब त्यो 1 रुपियाँ केमा गयो? करमा गयो। अब तपाईँ मोमो खाइराख्नु भएको छ, तपाईँको अगाडि मोमो छ, त्यो मोमोको बनावटी कति हो? उसले तल कर तिरेको हुन्छ, त्यो ट्याक्स हामीबाट लिएको हुन्छ। त्यसरी कर जम्मा गर्दा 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 राष्ट्रको ढुकुटी निर्माण भएको हुन्छ र त्यही ढुकुटीबाट चाहिँ वडा कार्यालयमा, मेयर कार्यालयमा, संसद, प्रदेशमा सरकारले बजेट विनियोजन गर्ने हो कि काम गर, विकास गर, रोड बनाऊ, खान नपाउनेलाई खान देऊ, अस्पताल बनाऊ, बिजुली बनाऊ, एम्बुलेन्सहरू खरिद गर, स्कुल बनाऊ भनेर बजेट दिएको हुन्छ। अब त्यो बजेट सही ठाउँमा सदुपयोग नगरेर हामीले तिरेको कर, जो हाम्रा दाजुभाइहरू विदेशमा छन्, विदेशमा चाहिँ मरिमरि काम गर्छन् 8 घन्टा 12 घन्टा, अनि त्यो पैसा नेपाल पठाउँछ र त्यही पैसाले हामी रिचार्ज कार्ड किन्छौँ, त्यसैले मोमो खान्छौँ, त्यसैले चामल किन्छौँ, त्यसैले औषधि किन्छौँ र त्यो सबै कुराबाट ट्याक्स काटेर राष्ट्रिय अर्थतन्त्र निर्माण भएको हुन्छ र त्यही पैसाले चाहिँ गाउँ विकास गर भनेको हुन्छ। र तपाईँ हाम्रो दायित्व के हो भने त्यसरी आएको पैसा सही सदुपयोग भयो कि भएन, सम्बन्धित ठाउँमा खर्च भयो कि भएन। 10 लाखको योजना भनेर योजना ल्यायो, 8 लाख रुपियाँ खाएर 2 लाख रुपियाँ मात्रै काम गर्नेहरू मान्छेहरू पनि यहाँ छन् के। अब 5 वर्ष अगाडि, 3 वर्ष अगाडि वडा अध्यक्ष कस्तो थियो त? सम्झौँ त हाम्रो गाउँको वडा अध्यक्ष होइन, हाम्रा गाउँका नेताहरू 5 वर्ष अगाडि कस्ता थिए, आज कस्ता भए होइन। तपाईँ हामीले बिहान 5 बजे उठेर रातिको 11 बजेसम्म काम गर्नुपर्छ, तर पनि राम्रोसँग खान पुग्दैन। शरीरमा एउटा लुगा किन्नका लागि सोध्नुपर्छ मूल्य 1500 भएन भने कहाँ 1500 तिर्ने पैसा छैन, 1000 झाड 800मा देऊ भन्ने अवस्था छ होइन। औषधि किन्ने पैसा हुँदैन, कहिले एक साथ मिठो खाने पैसा हुँदैन भने त्यही गाउँको नेता जसले केही पनि काम गर्दैन है। हेर्नुहोस्, आफ्नो गाउँको नेताको अनुहार सम्झिनुहोस्, को को हो त तपाईँको गाउँको नेता, त्यसको अनुहार सम्झिनुहोस्, उसले केही काम गर्दैन, उसको।
गाडी छ, उसले केही काम गर्दैन, उसकै श्रीमती राम्रो छ, उसले केही काम गर्दैन, उसकै छोरा चाहिँ बोर्डिङमा पढिरहेछ, काठमाडौँ पढिरहेछ, उसले केही काम गर्दैन, उसकै एक्जाभिटर, उसकै डोजर, उसकै घरमा बढी मान्छे छन्। यो कुरा बनायो कसले भन्दाखेरि गलत पोलिटिकल सिस्टमले बनायो। यो बनाउने भनेको तपाईँ हामी हो क्या, हामी बोलेनौँ, उनीहरूले जे गरे पनि भयो। अनि तपाईँ हामीलाई कहिले बोल्यो भने यसो चुनाव आयो भने अब तपाईँहरू त लेडिज मान्छे हुनुहुन्छ, यसो युवा साथीभाइलाई ल तिमीहरू यसो रक्सी सक्सी खाऊ, मासु खाऊ, चुप लाग कराइरहेको भन्यो भने हामी चुइक्क बोल्यौँ, अनि हामीले तिरेको करबाट उनीहरूले हामीमाथि के गर्न थाल्यो भने मोजमस्ती गर्ने, हामीमाथि अन्याय गर्ने, थिचोमिचो गर्ने। अनि त्यही परिणामस्वरूप न कहिले बाटो पिच हुन्छ, न कहिले स्कुल बन्छ, न कहिले हाम्रा सबै युवाले विदेश गएको गए हुनुपर्छ क्या। र अब के गर्ने हो भने तपाईँ हामी यहाँ युवाहरू पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ, यत्रो मान्छे तपाईँहरू सबै बाँकेको चाहिँ यति मान्छेहरू मिलेर एउटा सामूहिक आवाज उठायो भने परिवर्तन गर्न सम्भव छ। कि त के भन्नु पर्यो भने होइन यहाँ सम्भवै छैन, जे गर्छन् धवल शमशेरले गर्छन्, जे गर्छन् इख्तियार राईहरूले गर्छन्, अरू हामी त मान्छे होइनौँ, हामीसँग विचारै छैन भन्नु पर्यो क्या। केही होइन क्या, हामी भनेको यिनीहरू नै हुन् यहाँको भगवान् भन्नु पर्यो होइन। होइन भने त आवाज उठाउनु पर्यो नि त, बोल्नु पर्यो नि त, हाम्रा लागि को बोलिदिन्छ? हामीले काठमाडौँमा बोलेर मात्रै परिवर्तन सम्भव छैन, चेन्ज सम्भव छैन। गाउँ गाउँबाट युवाहरूले बोल्नु पर्यो, गाउँ गाउँबाट युवाहरूले आवाज उठाउनु पर्यो होइन। गाउँ प्रत्येक गाउँ, तपाईँको गाउँ तपाईँले बनाउने, उहाँको गाउँ उहाँले बनाउने, उहाँको गाउँ उहाँकोले बनाउने, अनि ती सबै जतिवटा नगरपालिकाका वडाहरू छन् प्रत्येक वडामा चाहिँ बजेटको हिसाब किताब माग्न थाल्यो, निर्वाचन क्षेत्रमा आएका सांसदलाई प्रश्न गर्न थाल्यो, नगरपालिकाको मेयरलाई खै किन भ्रष्टाचार, कति तिम्रो 2 वर्ष अगाडि तिमी यस्तो थियौ, आज तिम्रो गाडी कहाँबाट आयो, तिम्रो छोरो काठमाडौँमा बोर्डिङमा कसरी पढ्छ, तिम्रो यत्रो घर कसरी भयो भनेर प्रश्न गर्न थाल्ने। ती भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने हो भने यिनीहरू लाजले पनि करप्सन रोक्छन् र यहीँभित्र परिवर्तन गर्न सम्भव छ। अमेरिका डेभलप हुन सक्छ, चीन विकसित हुन सक्छ, कोरिया बन्न सक्छ, दुबई बन्न सक्छ भने हाम्रै देश नबन्नु भनेर काहीँ धर्मग्रन्थमा लेखिया छ र यो संसारका सबै देशहरू विकसित हुँदै जाउन्, नेपाल भन्ने देशमा भ्रष्टाचार मात्रै हुनुपर्छ, त्यहाँका युवाहरू जन्मिने बित्तिकै जन्मिने हो। या त अहिले कस्तो भयो भने तपाईँ हाम्रा आमाहरूले बच्चा जन्माउने भनेको चाहिँ कसका लागि भने खाडीका लागि, मलेसिया, अरब, भारतका लागि। ल तिमीहरू नेपालमा बच्चा जन्माइदिउ छोराछोरी, तिनीहरू 18-19 वर्षका भयो भने जम्मै चाहिँ कि खाडी आऊ कि मलेसिया कि कोरिया, विदेश विदेश जाऊ भन्नका लागि जस्तो भइरहेको छ क्या। यो कुराको अन्त्यका लागि हामीले बोल्न आवश्यक छ। र मैले सुरुमा पनि भने पृथ्वीनारायण शाह, मदन भण्डारी, पुष्पलाल श्रेष्ठ, बीपी कोइराला, राजा महेन्द्र भन्यो भने हाम्रो दिमागमा एउटा चित्र आउँछ, यस्तो यस्तो मान्छे यो यो काम गरेका भन्ने। त्यसकारण अब त्यो जिम्मेवारी हाम्रो काँधमा आइपरेको छ। हामीले पनि चेन्जका लागि, परिवर्तनका लागि होइन, यो देशका लागि बोल्न आवश्यक छ। त्यसकारण सबैजना बोलौँ, सबैजना लागौँ, त्यो नेपालवादी बनाउँ के। अब त्यो कोही माओवादी, प्रजातन्त्रवादी, पुँजीवादी, काङ्ग्रेसवादी, जनता समाजवादी बनेर केही पाइँदैन साथीहरू। जबसम्म हामी नेपालवादी बन्दैनौँ, नेपालमा त मान्छे पाउन पनि गाह्रो भयो रहेछ। नेपाली कोही छ? एकदम कम। तपाईँ हामी दुई चारजना आउँदा हामी जो नेपाली भन्छौँ, नेपालको झन्डा उठाउँछौँ। या त युवा के गर्छन् भने कि काङ्ग्रेसको झन्डा उठाउँछन्, कि चाहिँ त्यो अर्को त्यो के अरे त्यो हँसिया हतौडा युक्त झन्डा उठाएर हिँडिरहेको देखिन्छन्। पहिला नेपालको झन्डा उठाउन हामी कङ्ग्रेस हुनुभन्दा पहिला, नेकपा हुनुभन्दा पहिला, समाजवादी हुनुभन्दा पहिला हामी के हौँ भने नेपालवादी हौँ, नेपाली हौँ। पहिला भन्दाखेरि नेपाल यस्तो भनेर परिचय गर्छु नि त, सुरुमै परिचय गर्दाखेरि नमस्कार म एमालेको कार्यकर्ता त भन्दिनँ नि त म, त्यसरी परिचय गर्छौँ। र पहिला हामी के हो भने नेपाली हो। त्यसकारण नेपाल बनाउनु हाम्रो दायित्व हो। एक जमानामा नेपालमा राणा थिए, हेर्नुहोस् अहिलेको नेकपा र काङ्ग्रेस नभए पनि यो देश चल्छ होइन। हाम्रा बाजे नहुँदाखेरि पनि त चलिरहेको छ नि। एक हामीलाई के लाग्छ भने एकचोटि जे हुन् हाम्रै बाजे हुन्, त्यसपछि हामी सानो सानो बच्चा हुँदाखेरि 1-2 वर्षको हुँदाखेरि आफ्नो बुवा यो संसारको सबै हिरो लाग्छ के होइन। कति डराए पनि आफ्ना बुवा नजिक अथवा आमा नजिक भयो भने हामीलाई कुनै पनि कुराको डर लाग्दैन। त्यसकारण राणा हुँदाखेरि पनि यो देश चलेको थियो, त्यसपछि पञ्चहरू आए चल्यो, त्यसपछि अरू अरू आए चल्यो। त्यसकारण यो कङ्ग्रेस र एमाले मात्रै यो देश चलाउँछ, केपी, प्रचण्ड, देउबा र बाबुरामहरूले मात्रै यो देश चलाउन सक्छन्, अरू यहाँ कोही सक्षमै छैन, चलाउनै सक्दैनन्, तिनीहरू बिना अक्सिजन नै आउँदैन भन्ने जुन मानव छ त्यो गलत हो। तिनीहरू बिना पनि यो देश चल्छ। तिनीहरूको विकल्प भनेको हामी हो। तिनीहरूले गर्ने भ्रष्टाचारका विरुद्धमा प्रश्न उठाउने भनेको पनि हामी हो। त्यसकारण हामी बोलेर देश बन्दछ भने, हामी जागेर देश बन्दछ, हामीले आवाज उठाएर चाहिँ हाम्रा नगरपालिकाका मेयर र वडा अध्यक्षहरू चाहिँ चेन्ज हुँदछन् भने तपाईँ हामी किन नबोल्ने? हामीले बोल्नु पऱ्यो नि त, कि त भन्नु पऱ्यो ठिकै छ, अब 2-4 वर्षपछि म पनि विदेश जान्छु, मेरो छोराछोरी जन्मिन्छ त्यो पनि विदेश जान्छ। यहाँ चाहिँ नेपाली काङ्ग्रेस र नेकपाका मान्छेहरूले चाहिँ बेसरी देश लुटेको लुटे गर्नुपर्छ। हामी विदेश जान्छौँ र भाँडा माझ्छौँ, हामी विदेश गएर चाहिँ अर्काको गाडी धुन्छौँ, विदेश गएर अर्काको नोकर बन्छौँ र यिनीहरू कर लिन्छन् र यिनीहरू गाडी चढ्छन् महँगा महँगा, शरीरमा चार चारवटा मृगौला हाल्छन्। यिनकी बालुवाटारमा बस्ने के शीतल निवासमा बस्ने महारानीले 16-16 करोडका गाडी चढ्लिन्, एक एक करोडका गलैँचा बिछ्याउँछन्। कोरोना लागेर यहाँ 2400 मान्छेले आत्महत्या गरे, उहाँ 10 अरब खाएर बसे। एउटा सेक्युरिटी प्रिन्ट खरिद गर्न थाले, त्यो पासपोर्ट छाप्ने त्यो छ नि यस्तो छाप्ने प्रिन्ट ल्याउँदाखेरि त्यो गोकुल बास्कोटा भन्ने मान्छेले 70 करोड रुपियाँ यसरी फोन गरेको आयो, हजुर हामीलाई कति आउँछ भन्दाखेरि 70 करोड। अझ 70 करोड कहाँबाट आउँछ भने तपाईँहरूले तिरेको करबाट आउँछ। र हामीले के भन्नु पऱ्यो भने ल हो तिमीहरू ठिक गरिरहेको छौ, तिमीहरूले राम्रो गरेका छौ, तिमीहरू भने त हाम्रो भगवान् हो नि होइन, नेकपा र काङ्ग्रेस भनेको त हाम्रा राजा हुन्, यिनीहरूलाई खान दिनुपर्छ, यिनै हुन् जे हुन्, वामदेव गौतम हुन् जे हुन् यिनीहरू नै हुन्, हामी केही सक्दैनौँ भन्नु पऱ्यो। होइन भने चाहिँ तपाईँ हामीले बोल्नु पऱ्यो, तपाईँ हामीले आवाज उठाउनु पऱ्यो। र तपाईँ हामी जबसम्म बोल्न सक्दैनौँ, जबसम्म तपाईँ हामी जाग्दैनौँ, जबसम्म तपाईँ हामी चाहिँ आवाज उठाउँदैनौँ, तबसम्म चेन्ज हुन गाह्रो छ, तबसम्म परिवर्तन गाह्रो छ। विशेषतया युवाहरू, संसार परिवर्तन गर्ने भनेका नै युवाहरू हुन् क्या। अब घरमा हेर्नुहोस् है, घरमा बाजेले केही काम गर्न सक्छन्? सक्दैन। घरका बच्चाहरूले केही काम गर्न सक्छन्? सक्दैनन्। जे गर्छन् युवाहरूले गर्छन् नि त। मान्छे बुढो भयो भने झिझो मान्छ क्या, ए पसिना चुट्ने, यो पुगेन भन्ने, त्यो पुगेन भन्ने। र अहिले जति पनि नेताहरू छन् तिनीहरू सब के हुन् भने बाजे उमेरका हुन् क्या। र तिनीहरूको काम भनेको दौडिन सक्दैनन्, हामी जति तिनीहरू हिँड्न सक्दैनन्, हामी जति पावर स्ट्यामिना उनीहरूसँग छैन। त्यस कारण मजाले कसैका मृगौला बिग्रेका छन्, कसैका श्रीमती बिरामी हुन्छन्, दुबईतिर जान्छन्, कसैका जिब्डा बिग्रेका छन्, कसैका केही बिग्रेका छन् र उनीहरू केही पनि गर्न आउँदैनन्। दैनिक 18 घन्टा सुतेर राष्ट्रको बजेट खाएर तपाईँहरूले तिरेको करबाट मस्ती गरेर, आराम गरेर, गलैँचा फेरेर, जिमखाना खोलेर, हेलिकप्टर चढेर, बर्थडे मनाएर यसरी टाइम पास गरिरहेका छन्। अनि तपाईँ हामी चाहिँ के गर्छौँ भने मजाले ताली पिटिरहेका हुन्छौँ। आयो आयो ओली आयो, आयो देउवा आयो, आयो यही हो राजा भन्यो। यहाँ पुरै स्कटिङ हुन्छ, 200-400 जना झोला बोक्नेहरू जो चाहिँ भ्रष्टाचारमा सुटुम्म डुबेका हुन्छन्, अगाडि बाइक पछाडि बाइक होइन, तपाईँ चाहिँ केही काम नगर्ने, अनि घरमा चाहिँ खाना हुँदैन, बजारमा आएर बेसरी घुँडा बसेर ताली पिट्नमा मात्रै हामीले जीवन बिताउने वा हामीले चाहिँ हाम्रो भाग्य र भविष्यको फैसला आफैले गरेर यो देश बनाउने, त्यो हाम्रो हातमा छ। तपाईँहरू जे भन्नुहुन्छ हामीहरू त्यही गर्छौँ। मेरो मात्रै ठेका पनि होइन, बिनय दाईको मात्रै पनि ठेका होइन यो देश, तपाईँको पनि हो देश, तपाईँले पनि बोल्नु पऱ्यो। सधैँ हामीले मात्रै कुराई खाइराख्नुपर्ने, हामीले मात्रै लडिराख्नुपर्ने भन्ने केही छैन। हेर्नुहोस् साथीहरू, हामी त डिग्री दुई तीन विषयमा गरेका छौँ, मजाले पढाएर जे गरेर पनि खान सक्छौँ, तर त्यतिले मात्रै पुग्दैन। एकजना अरबपतिले देश बन्ने भए त विनोद चौधरी त संसारकै अरबपतिको रूपमा गनिन्छन्, प्रचण्ड धनी छन्, अर्का चाहिँ तपाईँका राजा पूर्व राजाहरू धेरै धनी छन् कि देशमा अरबपति छन्, करोडौँका जहाजहरू राख्न सक्छन्, तर देशका 3 करोड जनता धनी छन् त छैनन् नि। त्यसकारण म एउटै बनेर तपाईँ एक्लै बनेर यो देश परिवर्तन हुँदैन। हामीले हाम्रो देश आफैले बनाउने हो। त्यो बनाउनका लागि तपाईँ हामीले चाहिँ आजैदेखि चाहिँ हाम्रो यात्रा सुरु गऱ्यौँ भने 10 वर्ष 15 वर्ष लाग्ला कम्युनिटीहरूका विरुद्धमा लड्न, त्यो सम्भव छ, हामी बनाउन सक्छौँ। र यहाँ अब तपाईँहरूको एउटा टिम बनेको छ, यो मैले अघि पनि भने यो बिनय दाई र सपनाको मात्रै एक्सन फर सोसियल चेन्ज होइन, अब यो तपाईँको भएको छ। र तपाईँहरूलाई अझ कसरी राम्रो बनाउन सक्नुहुन्छ, यसलाई कसरी गोडमेल गर्ने, कति समयमा पानी हाल्ने, कस्तो बनाउने, यसले के के काम गर्ने भन्ने कुरा तपाईँहरूमा भर पर्छ। हामी कम्युनिकेसन गरौँ, सामाजिक सञ्जालमा पनि हामी जोड्यौँ, छलफल गरौँ, के गर्दा राम्रो हुन्छ त्यही गरौँ। यो मैले भनेको कुरा सबै सही हो, यही मात्रै ठिक हो, योभन्दा बाहेक अरू ठिकै होइन भन्छ म भन्दिनँ क्या, म पनि गलत हुन सक्छु भने तपाईँहरूले करेक्सन गराउने हो भने राज्य तपाईँ यहाँनिर रङ हुनुहुन्छ, त्यो बाटो होइन, यो बाटोमा हिँडौँ भनेर तपाईँहरू भन्नुहोस्, हामी त्यो बाटोमा हिँड्न तयार छौँ। तपाईँ हामी बसेर छलफल गर्ने, बहस गर्ने होइन, के गर्दा राम्रो हुन्छ, देश विकास कसरी हुन्छ लगायतका कैयौँ कुराहरूमाथि छलफल गरौँ। सम्भव छ, बनाउन सक्छौँ। अमेरिका बन्यो, चाइना बन्छ, यही भारत बनिरहेको छ, बेलायत बन्छ, कोरिया बन्छ, अनि अरबियन कन्ट्रीहरू बन्छन् भने यही देश बन्नु हुँदैन। यो देश भनेको सतीले सरापेको हो, यहाँ केही हुँदैन। यहाँ देउबा जस्ता, यहाँ ओली जस्ता, प्रचण्ड जस्ता मात्रै नेता जन्मिन्छन्, अरू सब भक्त र झोले हनुमानहरू हुन्, त्योभन्दा बाहेक यहाँ मान्छे छैनन् भन्ने परिपाटी अन्त्य गर्न हामी सक्छौँ र देश बनाउन सक्छौँ। सबैजना लागौँ, सबैजना यहाँ तपाईँहरू जो खिचिराख्नु भएको छ पत्रकार साथीहरू, तपाईँको पनि देश बनाउनमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण सबैजना जुट्यो भने 10-15 वर्षभित्रमै हामी बाँचुन्जेल हाम्रो समयभित्र हामी यो देशलाई चाहिँ संसारको राम्रो देश बनाउन सक्छौँ। त्यसका लागि सबैजना लागौँ। धन्यवाद, नमस्कार।
भर्खर बोल्नुभयो हाम्रो अग्रज आदरणीय अभियन्ता हेमराज थापाले भर्खर आफ्नो मन्तव्य राख्नु भएको छ।
सामाजिक अभियन्ता उहाँले भने जस्तै हामी आफू परिवर्तन भएपछि मात्रै दुनियाँ परिवर्तन हुन्छ र परिवर्तन सम्भव छ भन्ने कुरा उहाँले आफ्नो विचार मार्फत व्यक्त गरिसक्नु भएको छ।
त्यहाँ बस्नु।
र अब हामी आजको यो हाम्रो यो कार्यक्रम पत्रकार सम्मेलन र हाम्रो जिल्ला शाखाको घोषणा कार्यक्रम हामी यहीँ समापन गर्दैछौँ र यसका।
आजको कार्यक्रम समापन गर्दिनका निम्ति म हार्दिक अनुरोध गर्दै म कार्यक्रमको सञ्चालक भूपेन्द्र बस्नेत बिदा हुन्छु।
छोटो मन्तव्य सहित समापन।
नमस्कार।
सबैभन्दा पहिला चाहिँ सबैजनालाई नमस्ते। म चाहिँ पूजा विश्वकर्मा र यहाँ पाल्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी र त्यसै गरी हाम्रा पत्रकार साथीहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र जसरी चाहिँ आज हाम्रो बाँकेमा पनि एउटा बेवारिसे कोही नहोस् भनेर चाहिँ एउटा संस्था स्थापना भइसकेको छ। आज स्थापना भइसकेको छ, भोलिदेखि हामी सबैले काम गर्नुपर्छ। र विशेष गरी म हाम्रो सपना रोका हुनुहुन्छ, जसलाई चाहिँ म बहिनी पनि भन्छु, र त्यसरी हाम्रो बिनय दाई हुनुहुन्छ, उहाँलाई चाहिँ मैले 4-5 वर्ष अगाडि नै चिनिसकेको थिएँ। त्यति बेला चाहिँ म पनि हजुर जस्तै एउटा पत्रकारिता गरिरहेको थिएँ। अहिले पनि म पत्रकार नै हुँ, एउटा पत्रकारिताको क्षेत्रमा हिँडिरहेको छु। जब चाहिँ मैले सबैभन्दा पहिला बिनय दाईलाई भेटेको थिएँ र अरू कसैबाट पनि सुनेको थिएँ कि बिनय दाई भनेको पशुपतिमा गएर लास जलाउनुहुन्छ, कुहिएको लासहरू लिएर आएर जलाउनुहुन्छ भन्दाखेरि मलाई अर्कै लाग्यो। सायद मलाई चाहिँ उहाँको नजिकै जानु पनि अलिकति अर्कै लागेको थियो कि मैले बिनय दाईलाई यो कुरा भनेको थिइनँ, आज मैले भनेँ होइन। मैले आफूले सोच्थेँ कि कुहिएको लासहरू जलाउनुहुन्छ, पशुपतिमा बस्नुहुन्छ, बेला बेला म पनि पशुपति जान्थेँ, मलाई पनि पशुपति एकदम मन पर्थ्यो। र जब त्यहाँ लासहरू जलिरहेको हुन्थ्यो म देख्थेँ, मलाई अचम्मै लाग्थ्यो कि र सोच्थेँ बिनय दाईले लासहरू जलाउनुहुन्छ, ल्याउनुहुन्छ, राति खाना कसरी खानुहुन्छ होला, किनभने त्यत्रो कुहिएको लासहरू हुन्छ, हामी त्यहाँ जाँदाखेरि कति गनाउँथ्यो क्या। अनि म कल्पना गर्थेँ खाना कसरी खानुहुन्छ होला, त्यो हातले पानी कसरी पिउनुहुन्छ होला भन्थेँ। र के साथीहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो क्या, बिनय दाईले यसरी लासहरू जलाउनुहुन्छ, उहाँको अगाडि जान पनि हामीलाई अलिकति अर्कै लाग्छ भन्दाखेरि म पनि उहाँको कुरामा लाग्थ्यो कि साँच्चै नै बिनय दाईको अगाडि चाहिँ कसरी जाने होला भन्ने लाग्थ्यो। र एक दिन प्रत्यक्ष उहाँसँग भेट भयो, एउटा हार्दिक होटेलमा चाहिँ उहाँको प्रोग्राम थियो, फर्स्ट भेट चाहिँ त्यहीँ भएको थियो। र दाईलाई मैले नमस्ते मात्रै भनेको थिएँ, उहाँ डाइरेक्ट मसँग आफै बोल्नुभयो र परिचयहरू हुँदै गयो। बिस्तारै मैले उहाँको सङ्गत गर्दै गएँ र उहाँले मलाई सम्झाउनु भयो, बेवारिसे मान्छे भनेको यस्ता हुन्छन्, यति धेरै लासहरू हुन्छन् जसको कोही हुँदैन, त्यसको सद्गत मैले गर्छु भनेर उहाँले चाहिँ आफूसँग मलाई 2-3 पटक पशुपति पनि घुम्न लैजानु भयो। मानव घुम्न भन्दाखेरि पनि आफ्नो काम देखाउन लानुभयो। म उहाँ सँगसँगै गएँ, गएर उहाँको कामहरू पनि हेरेँ। त्यसपछि मलाई उहाँको कामहरू धेरै राम्रो लाग्यो कि पहिला जे कुरा मैले सुनेको थिएँ त्यति बेला मलाई खासै राम्रो चाहिँ लागेको थिएन। जब म उहाँसँग हिँड्न थालेँ मलाई चाहिँ उहाँको काम धेरै राम्रो लाग्यो। उहाँहरूले चाहिँ अहिलेसम्म 280 भन्दा सायद 80-90 वटा लासहरू सद्गत गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ अहिले टाइममा खाना पनि खान पाउनुहुन्न, पानी पनि पिउन पाउनुहुन्न। र अहिले पनि हेर्नुपर्दाखेरि चाहिँ सडकहरूमा चाहिँ बेवारिसीहरूलाई खाना खुवाइरहनु भएको छ। आफ्नो एउटा ज्यानको बाजी लगाएर चाहिँ धेरै काम गरिरहनु भएको छ। र हाम्रो बाँकीमा पनि त्यस्ता कोही बेवारिसीहरू नहोस् र कसैले पनि बेवारिसी भएर बस्नु नपरोस्। जसरी हिजो मात्रै म बिनय दाईहरूसँग चाहिँ प्रहरी प्रशासन गएँ, त्यसै गरी हामी चाहिँ भेरी हस्पिटलमा पनि गयौँ, त्यहाँ पनि हामीले कुराकानी गऱ्यौँ। त्यहाँ कुराकानी गर्दाखेरि चाहिँ अहिले हाम्रो भेरी हस्पिटलमा पनि दुईवटा बेवारिसी लासहरू छ, एउटा नवजात बच्चाको छ, एउटा बच्चाको छ, एउटा चाहिँ ठुलो मान्छेको छ होइन। जुन लास अहिले पनि बेवारिसी भएर बसेको छ त्यसको सद्गत भएको छैन होइन। र
एकदम शुभकामना पनि छ। अब कार्यक्रम सकिया घोषणा भइसक्यो। हाम्रो पूजा विश्वकर्मा मेरो बारेमा जति भनिदिउँ, संस्थाको बारेमा पहिलादेखि नै लासदेखि डराउने मान्छे हो, आज लासकै काम गर्छु भनेर बाँके जिल्लामा प्रतिनिधित्व गर्नुभएको छ, खुसी लागेको छ। र अब सबैले सबैको नम्बर चाहिँ हामी एउटा फोटो पनि खिचाउँ। आज हेमराज सर आउनु भएको छ, उहाँसँग उहाँलाई बिचमा राखेर एउटा फोटो खिचौँ, एउटा ग्रुपको फोटो पनि खिचौँ।
एउटा ग्रुपिङ फोटो।
धेरै मिडियाका साथीहरू हुनुहुन्छ है, र धेरै उता काठमाडौँबाट पनि युट्युबबाट धेरै साथीहरूले यो भिडियो तानेर अहिले यहाँ कुरा हुँदाहुँदै पनि उता बसिरहनु भएको छ होइन, उहाँहरूले पनि धेरै मद्दत गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र यहाँका सबै मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कुरालाई एकदम प्रथम प्राथमिकताका साथ यो बेवारिसी व्यवस्थापनलाई पनि राखिदिनु होला र भोलि तपाईँहरू पनि हाम्रो बेवारिसी लासको मलामी भएर आइदिनु होला होइन। यही हो सामाजिक काम सबै एकै ठाउँ, विशेष गरी हाम्रो बुहारी भनेर भन्छु होइन। धेरै धेरै धन्यवाद। र आइदिनु भएको सबै महिलाहरू क्या साँच्चीकै क्या तपाईँलाई त म झन् एकदम नमन नै छ है। तपाईँको कुराबाट अघि नै पनि मलाई धेरै कुराहरू जुन एउटा बन्द भएर बसेको थिएँ, तपाईँले यहाँ बोल्दै गर्दाखेरि धेरै कुराहरू मैले प्रत्येक व्यक्तिबाट प्रत्येक दिन प्रत्येक पाइलामा केही न केही सिकिरहेको हुन्छु है, किनकि सिक्नु पनि पर्छ। अनि मैले तपाईँबाट धेरै कुराहरू सिकेँ, धेरै जाने। अब त्यसलाई भोलिबाटै म आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्छु। तपाईँकोबाट धेरै सिकेको छु र यो संस्थालाई धेरै राम्रो गरिदिनु होला, एक ठाउँमा बस्ने होला र केही चिन्ता गर्नु पर्दैन। पैसा घर कतै कहीँ केही भन्नु पऱ्यो अथवा कतै केही गर्नु पऱ्यो हामीसँग छैन भनेर भनिदिनु परेन। बिनय जंग बस्नेत 9865 10 50 60 मेरो छोरीले र मैले उठाउँछु फोन, कहिलेकाहीँ ऊ बिजी हुन्छ, कहिलेकाहीँ म बिजी हुन्छु। 9865 10 50 60 फोन गरिदिनु होला। भोलिदेखि नै हामी काम सुरु गरौँ। र हाम्रो पूजा विश्वकर्मा जुन भन्नुभएको छ, तपाईँहरू सबैले आफ्नो नम्बर आदान प्रदान गरेर आजको फोटोहरू सबैले सेयर गरेर हाम्रो बाँके जिल्लाको चाहिँ कार्य समिति भनेर राखिदिनु होला। यो ठुलो कुरा हो र भोलिबाटै हामी काम सुरु गर्छौँ। लास भोलि व्यवस्थापन गर्छौँ, त्यसपछिबाट सडकमा भएका बेवारिस लासहरूबाट बचाउनुको लागि अब ती मान्छेहरूलाई घरमा ल्याएर राख्छौँ। भोलिबाटै हामी यसमा प्रहरीले साथ दिएको छ, अस्पतालले साथ दिएको छ, भोलिबाटै हामी हाम्रो